Main agenda was never about social media ban, त्यही भएर त्यो चाहिँ करेक्सन गरिदिनुहोस् हेडलाइन भनेर एउटा दुइटा न्युज पोर्टलले चाहिँ they corrected the headline.
हामीले जहिले पनि government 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 corrupt भयो, गभर्मेन्ट भएन, यान त्यान यस्तो यस्तो भनेर भन्न हुन्छ नि। Look at us.
Sushila कार्कीको भिडियो बनाएपछि यति धेरै लयरको मेसेज आएको, यति धेरै लयरको मेसेज आएको।
अनि आशिका हेटर थियो। I think everyone has turn into her lover के अब चाहिँ हुन्छ नि।
यङ्स्टर्सहरूले चाहिँ पोलिटिक्सको बारेमा चाहिँ अलिकति बुझ्न थाले।
इन्डियाबाट त यति कल आएको, फोनमा यति कल आएको टु गेट इन्टरभ्यू, अनि ऱ्याप अराउन्डै भइरहेको छैन कि यत्रो सानो बच्चाहरूलाई गोली हान्यो त्यहाँ भनेर क्या।
गन सर्ट ड्याम ड्याम हानेछ टाउकोमा ताकेर। कमेन्ट के अरे, खै त एउटा पनि इन्फ्लुएन्सरहरू मरेको देखिएन त अरे।
The Other Side podcast is sponsored by Pond's Skin Institute. Miracles happen.
Pond's Super Light Gel with hyaluronic acid. 200% instant hydration. Miracles happen.
This video is supported by Coastline Education and Visa Services. Furniture partner, MS Studio. So what's up guys, के छ हाल खबर? सो एल्ना र सुवेक्षा आएको छ हाम्रो सेटमा। यो
अल्लाह।
नमस्ते दिदी, ज्ञानी भएर नमस्ते नमस्ते गर सक्छ।
जय नेपाल दिदी, अहिले त हामी
नमस्ते,
ओ जय नेपाल,
जय नेपाल,
जय नेपाल, नयाँ
जय नेपाल।
जय नेपाल।
नेपाल।
सो के छ हाल खबर तिमीहरूको?
एकदम नै टायर्ड भन्ने हो भने चाहिँ दिदी, फिजिकल्ली मेन्टल्ली एकदम एक्जस्टेड स्टेटमा छौँ हामी चाहिँ।
टायरिङ।
खै के छ के छ, के के भइसक्यो, प्रोसेस कसरी गर्ने, दसैँ आइसक्यो मेन, त्यो झन् ओभरवेल्मिङ भइरहेछ कि।
मलाई त केही पनि फिल अब हुन त पहिला पनि त्यस्तो खासै त्यस्तो ऊ त होल्ड हुने होइन, मिनिङ होल्ड हुने त होइन, तर योपालि त झन् कस्तो त्यो हेड स्पेस नै कता भइरहेछ, भइरहेछ क्या।
एक्साइटमेन्ट नै छैन के।
त्यो न्यु रोडमा त्यस्तो गाई गुई देख्दा त पहिला त एक्साइटमेन्ट हुन्थ्यो नि, अहिले त भइरहेछ कि दसैँ मनाउन आँट्यो मान्छेहरू भइरहेछ कि, गिल्टी फिल भइरहेछ मलाई चाहिँ भन्नुपर्दाखेरि, खुसी हुन नि गिल्टी फिल भइरहेछ मलाई चाहिँ।
सो सुवेक्षाको चाहिँ के छ हाल खबर?
त्यही हो दिदी, दसैँ आइसक्यो, केही यति धेरै कुरा भइसक्यो कि यो 2 विक्समा प्रोसेस गर्ने के भइरहेछ, अब खुसी हुने कि के हुने कि के हुने, त्यो प्रोसेस गर्ने गाह्रो के। राति सुत्दाखेरि ल हो र ल यस्तो मात्रै हुन्छ, अब खै के हो के, कति टाइम लाग्ने हो यसलाई एक्चुअलमा फिल गर्नलाई थाहा छैन के।
सो प्रोटेस्टको बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ अब I invited you two guys होइन, because कति धेरैजना मान्छेहरूले चाहिँ अब इन्फ्लुएन्सर्सहरूले अब भिडियोजहरू पनि राखिरहेको थियो द्याट हुँदैन they went हुँदैन, अब कति धेरै हेल्पहरू गरिरहेको थियो होइन। अब डोनेसन भन्नाले अब पैसा उठाएर पैसा दिनु र त्यहीँ फिल्डमै गएर काम गर्नुमा चाहिँ एकदम धेरै नै डिफ्रेन्स छ होइन। It's not just about money, it's about your whole energy के। सो तिमीले सबै चिज दिनु पऱ्यो नि त आफ्नो। अब किन भन्दाखेरि ल मैले पकाएँ अरे, अनि पछि अब खाना बाँड्न, अब खाना बाँड्दैछु ल मेरो I am feeling tired रे के होइन, तर you can just stop there होइन, you have to push yourself होइन। त्यो कुराहरू गरौँ भनेर हो होइन। तर त्योभन्दा अगाडि चाहिँ let's talk about अब प्रोटेस्टको अलिकति ब्रिफ कुराहरू गरौँ न, because you guys were in अब फिल्ड अल्सो होइन। त्यो दिन फर्स्ट डे सेकेन्ड डे अलिकति ब्रिफमा कुरा गरौँ न।
फर्स्ट डे त तातिएरै पुगेको थियो है।
ए जोसेर
सो कहाँबाट इन्फर्मेसन आयो यो?
मैले चाहिँ अनलाइनबाट मैले मेन देखेको भनेको चाहिँ हामी नेपालबाटै देखेको हो, प्रोटेस्ट हुन आँटेको छ अनि हाम्रो चाहिँ पिसफुल प्रोटेस्ट हो भनेर। अनि डिस्कर्डको यस्तो फन बिल्ला उडिरहेछ है, तर यो डिस्कर्डमा पनि कतिवटा इन्फर्मेसन चाहिँ फ्लो भइरहेको थियो क्या, एकदमै हाम्रो शान्तिपूर्ण आन्दोलन हो, हामी एकदमै शान्तिपूर्ण भएर गर्छौँ सबै कुरा भनेर थियो। त्यो कारणले गरेर पनि ओके लाइक अब चाहिँ जानुपर्छ भनेर कहिले योभन्दा अगाडि कहिले पनि यस्तो हुन्छ नि आन्दोलनमा नउत्रेको मान्छे, आन्दोलन होइन प्रोटेस्टमा नउत्रेको मान्छे, यस्तो कहिले नगरेको मान्छे, अनि ल होइन योपालि त उत्रिनै पर्छ, अब यो बेला नि गरेन भने अब कहिले पनि गर्न सकिँदैन भन्ने जस्तै फिल भएरै गएको हो क्या म चाहिँ। सो उसको चाहिँ के छ,
मैले पनि त्यही अब आफ्नै यो के भन्छ कन्टेन्ट क्रिएटर ग्रुपहरूबाटै थाहा पाएको थिएँ।
अनि सुरुमा त अब के भन्छ, प्रोटेस्ट भन्ने बित्तिकै पहिला त अब खासै कहिले गएको छैन, अनि त्यो इन्ट्रेस्ट भन्ने कुरै हुँदैन थियो नि त। अनि यो पालि चाहिँ त्यो जेनजी मुभमेन्ट, युथको मुभमेन्ट यस्तो भनिसकेपछि अनि मैले एजेन्डाहरू सबै कुरा अब त्यो डिस्कर्ड भनेको जिन्दगीमा पहिलोचोटि एउटा त्यही हो, त्यो गेममा चलाएको थियो होला गीत त्यो सुन्नलाई, त्यसपछि डाउनलोड गरेको हो यो होइन। त्यहाँनिर कुराहरू सुन्दाखेरि चाहिँ ल लाइक हुन्छ नि एजेन्डाहरू अनि प्लान गर्दा होइन यो बेलामा गएन भने त लाइक न कहिले हुँदैन भनेर चाहिँ म खासमा इन्फ्लुएन्स भएर गएको हो कि। अनि हुन्छ नि अब त्यो जुन फ्रिडम अफ स्पिचको कुरा थियो, अनि कति धेरै अब यो डाइरेक्ट पिएम इलेक्टेड के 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 एजेन्डाहरू थियो कि। अनि म त अलरेडी त्यो मेरो घरमा चाहिँ पोलिटिक्सको एकदमै कुरा भइरहेको हुन्छ कि, अनि जहिले पनि कस्तो चोरहरू होला, कति भुँडी नपुग्यो होला यिनीहरूलाई भर्नलाई भएको थियो कि। अनि सबै सुन्दाखेरि चाहिँ होइन जानै पर्छ, अब यो यही हो मेरो मोमेन्ट भनेर चाहिँ म गएको।
सो फर्स्ट डे चाहिँ त्यो भयो। अनि सेकेन्ड डे चाहिँ अफकोर्स हामी सबैजना हुँदैन, फर्स्ट डे त अफकोर्स हामी यहाँ अफिसको मान्छेहरू पनि गएको थियो होइन। अनि पछि त्यहाँ सबै ढुङ्गासुङ्गा यस्तो हान्न थालिसकेपछि अफकोर्स अब I have responsible अब लाइक रेस्पोन्सिबिलिटी उनीहरूको सेफ्टीको कुरा।
सेफ्टीको।
अनि अब यिनीहरूलाई गाडीमा पठाएँ, हामी चाहिँ हिँड्दै हिँड्दै गइरहेको थियो होइन। सो म अफिसमा पुगुन्जेलसम्म I could hear
Gunshot.
यति धेरै न्युजहरू आइरहेको थियो होइन, यस्तो भयो यस्तो भयो यस्तो भयो यस्तो भयो। त्यो प्रोसेस नै गर्न पाइरहेको थिएन। प्रोसेस गर्दा गर्दा नै राति अब यताबाट निस्किनु पर्ने भयो होइन। सो अब यिनीहरूलाई पनि अफिस घर पठाइदिएँ। अनि त्यसपछि मलाई लिन आएको थिएन, म चाहिँ कुरेर बसिरहेको थिएँ। अनि पछि अनि ममले पनि फोन गर्न थाल्नु भइसकेको थियो होइन। यहाँ चाहिँ अब के भन्छ ऊ हुन आँट्यो, कर्फ्यू हुन आँट्यो भनेर भन्नुभयो होइन। अनि त्यसपछि अब निस्क्यो हामी, यस्तो जाम यस्तो जाम यस्तो जाम, कहीँबाट पनि हुँदैन, अब त्यो जाने ठाउँ नै छैन कि।
जाने ठाउँ छैन।
अब यहाँबाट त झन् यहाँबाट जाउँ कि त्यो खोलाबाट जाउँ कि, खोलामा पनि यस्तो जाम, यता सोह्रखुट्टे त्यस्तै जाम होइन। सो त्यस्तो भइरहेको थियो। बल्ल बल्ल 2.5 घन्टामा म घर पुगेको। यहाँबाट म न्यु रोडसम्म म 2.5 घन्टामा पुगेको। अनि त्यसपछि अब मम्मीहरू पनि अब एकदमै टेन्सनमा थियो होइन। अनि अब फेसबुकहरू हेरिरहेको थियो, मम्मीहरूको त त्यही नै त होइन, फेसबुक अब रेडियो त्यस्तो त्यस्तो भइरहेको थियो। अनि त्यसपछि अब प्रोटेस्टको बारेमा कुराहरू गरिरहेको थियो, यस्तो यस्तो भइरहेको थियो। फर्स्टमा त त्यस्तो केही पनि नै थिएन, because हुँदैन हामी त अब पानी लिएर गइरहेको थियो कि होइन, पानी लिएर गइरहेको थियो त्यहाँ मान्छेहरू। अब मैले पनि हामी नेपालबाट नै थाहा भएको। सो एउटा क्लिप देखेको थिएँ द्याट हुँदैन अब कसैले चाहिँ स्टार्ट गर्नुभयो जेनजी मुभमेन्ट भनेर स्टार्ट गर्नुभयो। त्यो स्टार्ट गरिसकेपछि चाहिँ अफकोर्स अब एउटा के अरे कोअर्डिनेसन हुनु पऱ्यो, कोअर्डिनेट गर्ने कोही मान्छे हुनु पऱ्यो। सो हामी चाहिँ एज अ कोअर्डिनेटर चाहिँ हामी त्यहाँ एज अ आउँछु भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
आउँछौँ।
अनि पछि अब हामीलाई चाहिँ सोच्यो अब त्यत्रो धेरैजना मान्छेहरू आउँदाखेरि अब सबैजनालाई भनिरहेको थियो आफ्नो बोटल्सहरू लिएर आउनु भनेर, तर अब आफ्नो बोटल लिएर आए पनि त्यत्रो घाममा हिँड्नुपर्छ, अब आफ्नो तर्फबाट केही गरौँ न त भनेर लिएर गइरहेको थियो। सबै हुँदैन एकदमै it was so good के, लाइक यति धेरै मान्छेहरू आइरहेछ होइन। त्यसपछि बाइकहरू आउन थाल्यो।
ठ्याक्क 12 बजेको कुरा हो कि यो।
बाइक कहाँबाट यो थाहा चाहिँ मलाई फिल भएको चाहिँ वाट कहाँदेखि कुरा रङ हुन थाल्यो भने एभरेस्ट होटेल अगाडिदेखि कुरा एकदम त्यहाँपछि चाहिँ हो के। बाइकहरू आउने त कुरा थिएन, बाइक र्याली त थिएन। अब पछाडिबाट बाइक आउँदाखेरि पनि मैले एकजना सोद्धाखेरि बाइकलाई जान देऊ, बाइक जान आँट्यो होला अगाडि भनेको त होइन दिदी र्यालीकै हो बाइक भनेर ढ्वाइँ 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 गरेर पछाडिबाट आउँदै थियो। अनि म चाहिँ भइरहेको थियो।
तर त्योभन्दा अगाडि नै सुरु भइसकेको थियो क्या त्यहाँनिर। त्यो बाइकहरू त अलिक पछि आएको, हाम्रो ठ्याक्क पछाडि चाहिँ एउटा ग्रुप हुनुहुन्थ्यो कि यस्तो एकदमै अग्रेसिभ। अनि कस्तो फिल भइरहेको थियो नि, ला यहाँ बस्यो भने त हामी त च्याप्पिन्छ जस्तो कि, उनीहरू एकदमै अग्रेसिभ थियो कि। अनि ठ्याक्क हामी कस्तो भने त्यो बिजुली पुल कटिसकेपछि त्यो हाम्रो पोलिटिसियनहरूको फोटोहरू थियो नि त त्यहाँ, सबै चढेर बोतल हान्ना हान सुरु भयो क्या त्यहाँनिर। अनि त्यो फोटो च्याता च्यात हुन थालिसकेपछि ल अब चाहिँ यहाँ जेनजी मात्रै छैन, मुभमेन्टमा आइसक्यो मान्छेहरू भनेर चाहिँ त्यहाँ फिल भएको कि। पछि त्यहाँ बिजुली बिल के अरे पुलदेखि बानेश्वरसम्मको एउटा पनि फोटो बाँकी थिएन कि, उताबाट पनि बोतल हानेछ, यताबाट पनि बोतल हानेछ। त्यसपछि बाइक आएपछि त ए ल अब चाहिँ डेन्जर हुन थाल्यो है भन्नु भनेको।
त्यो क्राउड नै यस्तो यस्तो भइरहेको थियो कि अगाडिबाट नि पुस गरिरहेको छ, पछाडिबाट पनि पुस गरिरहेको छ, यस्तो यस्तो भएर बिचमा एउटा दिदी फेन्ट हुनुभयो। त्यसपछिको अगाडिबाट स्टेपको 2-3 step अगाडिको एउटा भाइको टाउको फुटिसकेको थियो रहेछ ढुङ्गाले।
Tear gas.
हामी त्यहाँ प्रोटेस्टमै हुँदाखेरि नै टाउको फुटेर रगत ताम्मे त्यहाँ। त्यसपछि त ए तित्थर बित्थर ग्रुपै तित्थर बित्थर, कसले पो मलाई त पक्रेर अब त घर जानुहोस्, अब त यो एकदम सेफ छैन, घर जानुहोस् घर जानुहोस् भनेर मलाई अरूलाई पनि भनिदिनुहोस् भनेर त मलाई यसो गरेर भनेर कहाँ गयो गयो कि त्यो मान्छे त। त्यसपछि त अड्क्यौँ। अनि म पनि कति 4 दिनसम्म म बानेश्वरमै अड्केको हो। म घर 4 दिनपछि मात्र पुगेको।
सो अब त्यो भइसकेपछि चाहिँ सेकेन्ड डे होइन, सेकेन्ड डे चाहिँ अब मम्मीहरूले के भन्नु भएको थियो, नजा, किनभने सेकेन्ड डेको प्रोटेस्ट चाहिँ अब हामीलाई कस्तो भइसकेको थियो, अब सबैजना सारा नेपालीहरू, not just नेपालमा मात्रै बस्ने मान्छेहरू होइन कि बाहिर विदेशमा पनि जो जो नेपालीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई नै त्यो बोइल भइसकेको थियो। किन भन्दाखेरि पिसफुल प्रोटेस्ट ल जति ल मान्छौँ कि हुँदैन, त्यहाँ अलिकति घुसपेटी भयो या त केही चिज भयो रे होइन, भयो, तर के अरे पोलिटिसियन्सहरूको पिक्चर्स पनि च्यात्यो रे होइन, तर त्यसमा गनसट्सहरू हान्नुपर्ने चाहिँ केही जरुरत छैन जस्तो लाग्छ कि लट्ठी खान्छु भनेर चाहिँ बसेको थियो
हो,
अँ,
हामी।
सेम म पनि घरबाट निस्किने बेलामा प्रोटेस्ट जान्छु भने दुई तिनवटा लट्ठी त खाइएला, तर म अब खाए भए पनि म जान्छु अलिकति भनेर त्यसरी म निस्केको थिएँ कि।
मान्छेहरू।
पछि त टियर ग्याससम्म पनि ल ठिक छ भन्थ्यो। त्यो गन सर्ट सुन्न थालेपछि त म त्यही थिएँ क्या। हामी ठ्याक्क एल्नासँग छुटेपछि म निमेश दाहरूलाई कल गरेर निमेश दाईको प्रोटेस्टमा गएँ, यता ठ्याक्क कता भने अल्फा बिटाको अपोजिटमा उहाँहरू बसेर गरिरहनु भएको रहेछ। अनि मलाई चाहिँ त्यहाँ गएर चाहिँ एकदम सेफ फिल भएको थियो, किन यता साइडमा चाहिँ एकदमै हुल्दङ्गा सुरु भइसकेको थियो कि फर्स्टको ठ्याक्क हामी नेपालको गाडीको पछाडि। अनि निमेश दाहरू कहाँ गएँ, अनि त्यहाँ चाहिँ सबैजना आफ्नो चिनेको मान्छे देखेर मलाई चाहिँ अलिक काम डाउन भएको थियो कि म। त्यहाँ चाहिँ सबैजना बसेर गरिरहनु भएको थियो। त्यसपछि त बाइक त कस्तो डेन्जर हानुला गरेर आएको क्या त्यहाँ सबजना, हेलमेट सेलमेट छैन, सबै त्यो बुलेट पड्काएर क्या। अनि हामी त एउटा पोइन्टमा सबैजनालाई तपाईँले के गरिरहनु भएको, प्लिज हेलमेट लगाउनु भन्दै बसिरहेको थियो कि, ट्राफिकको काम गरेर बसिरहेको थियो कि म एउटा पोइन्टमा त गएर। अनि पछि त त्यहाँ त सुमो पनि दुई तिनवटा सुमो आउनु थाल्यो, सबै हामी नेपालको नाममा आउने के फेरि हामी नेपालको मेडिकल टिम हामी त। अनि त्यसपछि त्यति बेला चाहिँ होइन यिनीहरू हुँदै होइन, जान नदिने भन्न भयो। त्यसपछि त जान नदिसकेपछि यता गन सर्टहरू सब ड्याम ड्याम भएपछि अनि कर्फ्यू स्टार्ट भइसकेको थियो कि। अनि पछि हामीलाई उता हामी नेपालबाट इन्फर्म आयो क्या, तिमीहरू सबैजनालाई लिएर जो जो छौ सबैजनालाई लिएर मैती घर जाऊ, त्यहाँनिर त्यहीँनिर बरु बसेर गर, यहाँ चाहिँ एकदमै कर्फ्यू लागिसक्यो, यहाँ गन सर्टहरू सब चलिसक्यो। इन्फर्म भएपछि हामी सब बच्चाहरू हामीले सक्ने जतिलाई हामीले माइती घर लिएर गएको क्या, नजाऊ त्यहाँ कर्फ्यू भइसक्यो, गनहरू कति चल्न थाल्यो कि। म त ल म त फ्रिज भएको थिएँ कि एउटा पोइन्टमा त गएर। अनि त्यसपछि हामी सबजना जति सक्यो हामी मैती घर गयो, त्यहाँपछि त सिचुएसन त खत्तमै भइहाल्यो नि, यस्तो डेन्जर भएको थियो।
सो त्यो सेकेन्ड डेमा चाहिँ त्यो बस्दा बस्दा हुँदैन, डर पनि लागिरहेछ, के गर्ने कसो गर्ने भनेर डर पनि लागिरहेछ होइन। म त के यस्तो हुँदैन त्यो अब कर्फ्यू छ होइन, के छ थाहा छैन होइन। आमाले बाहिर ननिस्किनु भनेको थियो, मैले आमालाई गफ हानेर के भन्छ यता ट्रमा सेन्टरमा चाहिँ भलिन्टियर्सहरू चाहिरहेको रहेछ, हामी चाहिँ निस्किनुपर्छ भनेर म निस्केँ होइन।
म चाहिँ भाइहरूसँग निस्केको थिएँ सेकेन्ड डेमा।
अनि त्यसपछि कोसँग जान लाग्यो भनेर भन्यो, अनि मैले प्रशयसँग जान लाग्यो भने फेरि प्रशय अफिसमा अड्किरहेको थियो त्यो।
ला।
अनि त्यसपछि त्यहाँ पनि के अरे कालीमाटीतिर पनि गनसटहरू हान्यो के के भनेर भनिरहेको थियो। अनि पछि अनि मैले चाहिँ त्यसलाई होइन म माइती घरसम्म मात्रै जान्छु, त्योभन्दा म उता जाँदिनँ, because त्यहाँ पनि किनभने हामी नेपालले भनिरहेको थियो नि त त्यहाँ हामी पिसफुल प्रोटेस्ट गर्छौँ, बसेर नै हामी प्रोटेस्ट गर्छौँ भनेर।
अँ।
सो म निस्केँ अनि अब डर लागिरहेछ कि एक्लै निस्केको छु होइन, अब केही भइहाल्यो भने पनि अब ल कसैलाई पनि इन्फर्मेसन छैन।
अँ।
अनि दिदीलाई फोन गरेँ होइन, अस्ट्रेलियामा छ बिचरा थियो होइन, फोन गरेँ। अनि त्यसपछि म चाहिँ प्रोटेस्टमा जान लाग्छु भनेर भने। किन जानु पऱ्यो तँलाई, हुँदैन, don't go, it's not safe, यस्तो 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 भनेर भनिरहेको थियो। तर it's not that हुँदैन, म एकदमै अब दामी काम गरे जस्तो त फिल भएको होइन होइन।
अँ।
तर कस्तो भयो भन्दा म घरमा बसेर पनि म डराएर नै बसिरहेको छु, एटलिस्ट म फिल्डमा गयो भने म त्यहाँ पनि त डराएर बस्ने हो नि त, तर एटलिस्ट एउटा हेड त काउन्ट हुन्छ होला नि त भन्ने टाइपकोले के गइरहेको थिएँ, बिस्तारै गइरहेको थिएँ हुँदैन।
अँ। ओ राइट।
म चाहिँ अब टिकटकमा लाइभ गइरहेको थिएँ कि if anything happens हुँदैन, एटलिस्ट केही प्रुफहरू त हुन्छ भनेर होइन गरिरहेको थिएँ।
हुन्छ।
माइती घर गएँ त माइती घरमा त कोही पनि छैन यार। अनि त्यसपछि सिधै सिधै टुई टुई टुईमा अलिकति माथि गएँ, अनि त्यहाँ चाहिँ अब हुँदैन सबैजना नारा लगाएर हिँडिरहेको थियो होइन, त्यो गरिरहेको थियो। बिचमा पुगेँ, त्यसपछि त्यो बिआइसिसी पुग्नुभन्दा अगाडिको त्यो के अरे ब्रिज छ नि, त्यहाँ पुगिसकेपछि त आगोहरू के अरे त्यो धुवाहरू देख्न थालेँ, सबै चिज देख्न थालेँ त्यहाँ होइन।
अँ।
अनि त्यसो प्रोटेस्ट गरिरहेछ, यतापट्टि पुलिसहरू एउटा यस्तो राउन्ड गरेर बसिरहेछ, त्यो सिल्ड लिएर बसिरहेछ होइन।
बसिरहेछ। अँ। अँ।
अनि त्यहाँ चाहिँ अब कतिजना मान्छेहरूले चाहिँ तिनीहरूलाई के अरे अब पोक गरिरहेछ हुँदैन, के यस्तो गरिरहेछ, कतिजनाले चाहिँ फेरि छेकिरहेछ, नगर न, they are not doing anything, just don't do it भनेर भनिरहेको छ होइन। सो मैले चाहिँ त्यो ग्रुपमा चाहिँ कस्तो खालको मान्छेहरू देखेँ भन्दाखेरि एउटा चाहिँ एकदमै कन्सर्न मान्छेहरू के, साँच्चीकै नै उनीहरू कन्सर्न नै भएर आएको मान्छेहरू हो कि होइन। यति धेरैजना मान्छेहरू मरिसक्यो, एटलिस्ट हामीले अब अहिले चाहिँ केही गरेनौँ भने चाहिँ यो केही पनि हुनेवाला छैन, तर we don't want to damage anybody else अब चाहिँ होइन, Properties पनि we don't want to damage, अनि कोही मान्छेले ड्यामेज गर्न खोजिरहेछ भने चाहिँ we need to stop भनेर।
Right. Stop them life.
अनि अर्को चाहिँ एकदमै अग्रेसिभ मान्छेहरू, होइन तिनीहरूले के अरे हाम्रो बच्चाहरूलाई मार्न सक्छ भने यिनीहरूलाई पनि हामी मार्छु होइन। अनि
Blood for blood, blood for blood भनेर।
अर्को मान्छेहरू चाहिँ कस्तो हान्यो अब के फुटाए ला म्या हामी पनि हानिदिउँ न भन्ने मान्छेहरू के, थाहा छैन तिनीहरूलाई के गर्न आएको तिनीहरू, तर हुँदैन हामी फुटाउन आएको मान्छेहरू के।
हो। तोडफोड गरिदिउँ न त रमाइलोको लागि भनेर खालको।
टिकटक बनाइदिउँ।
टिकटक मात्र होइन कि कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा सर्टन टाइम सर्टन के अरे मान्छेहरू देखेको कस्तो भन्दाखेरि रिस छ उनीहरूको, तर राइट
प्लेसमा भएन।
प्लेसमा भएन कि। अनि अर्को कुराहरू चाहिँ उनीहरूलाई थाहा पनि छैन के भइरहेछ, खास गरी के हो सिचुएसन भनेर, तर पनि उनीहरूलाई पिट्नु छ के।
कमेडी सिचुएसन त्यो बेलामा होइन, त्यो ग्रुप एकदम डिस्पर्स भयो नि त, अगाडि पछाडिबाट धकाला धकाल हुन थाल्यो, त्यसपछि ग्रुपहरू यताउति हुन थाल्यो नि त। अनि यतापट्टि त्यो एभरेस्ट होटेलको यतापट्टि ओह्रालो छ कि, त्यहाँ ओह्रालोमा गएर अड्केँ। अनि मैले भनेँ क्या, हामी तात्तातै त हामी आइसक्यौँ होइन, some of us we know why we are here, हामीलाई थाहा छ एजेन्डा के हो भनेर हामीलाई। तर यहाँ तपाईँले कोही एउटा बाबु नानीलाई यसरी तानेर साइडमा लिएर आएर पक्रेर आजको एजेन्डा के हो भनेर भन्यो भने उनीहरूलाई आइडियै छैन आजको एजेन्डा के हो, हामी किन आइरहेको भनेर। सोसियल मिडिया ब्यान होइन आजको एजेन्डा भनेर भनेको। छेउमा एकजना ठुलो मान्छे उभिएर, अनि आजको ब्यान त सोसियल मिडियाहरू ब्यान गरेर होइन अरे। म त केही नै बोलिनँ के, म चुपो लाएर बोलेँ। अनि मैले भनेको हो, सी थाहा नै छैन नि त मान्छेलाई एजेन्डा के हो भनेर, के को लागि उत्रेको हो हामी भनेर। अनि त्यो भइसकेपछि त झन् ओ my God, media हाउसेसहरूसँग they have the power to manipulate anything and everything, त्यो त मलाई थाहा छ। तर मैले यो प्रोटेस्टमा चाहिँ मैले हुन्छ नि कस्तोसम्मको त्यो मान्छेहरूको त्यो हुन्छ नि त्यो टिआरपी कति उनीहरूको लागि इम्पोर्टेन्ट रहेछ than the lives that was lost होइन हाम्रो प्रोटेस्टमा। के हुन्छ नि सोसियल मिडिया ब्यानले गरेर युथहरूले यस्तो गर्यो, युथहरू are losing their life because of social media ban, अनि गभर्मेन्टको अगेन्स्टमा गएर यस्तो भनेर म त जति पनि न्युज हेरेँ म त छक्क परेँ क्या। एक दुईजनाको चाहिँ न्युज आउटलेटसँग जस्ट फ्रेन्ड्सहरू रहेछ, अनि they asked them कि लाइक ओके हाम्रो main agenda was never about social media ban, त्यही भएर त्यो चाहिँ करेक्सन गरिदिनुहोस् हेडलाइन भनेर एउटा दुइटा न्युज पोर्टलले चाहिँ they corrected the headlines. तर यो इन्डियाको ओ my God major major हेडलाइन्सहरू त्यो बेलामा त ओहो सबै सोसियल मिडिया ब्यानको। अनि दिदी लाइफमा कहिले त्यत्रो सेलिब्रिटी फिल भएको थिएन, कहिले पनि फिल भएको थिएन हेर्नु। तर यो प्रोटेस्टको बेलामा इन्डियाबाट त यति कल आएको, फोनमा यति कल आएको टु गेट इन्टरभ्यू, अनि स्ट्रेट अप कुरा गर्यो, आफ्नो एजेन्डा सेट हाम्रो यस्तो हो यस्तो हो भनेपछि अनि they wanted masala kind of thing के हुन्छ नि, अब ट्विस्ट गर्न खोज्छ। Because अब I have seen नि त, of course Indian news media आउटलेटहरू हेरेरै हुर्केको मान्छे हो, आज तक हेरेर हुर्केको मान्छे हो नि त हामीहरू त। अब त्यहाँ हुन्छ नि अब त्यो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा बसेर अनलाइनमै गर्दा त कत्रो झगडा गरेर एकदम ट्विस्ट गरेर, अनि तर तपाईँले त यसरी भन्नुभएको थियो, तर खास गरी यस्तो हो नि त गरेर मोड्नु कति खोज्छ नि त। मोड्न नसक्ने मान्छेलाई त of course that person is gonna be head on straight कि ओके यो यो कुरा हो यस्तो भएको हो भनेर। तर कसैलाई त्यहाँ पठाइदियो न्युज आउटलेटमा अनि उसलाई एकदमै ट्विस्ट गरिदियो भने त ऊ त अक्क न बक्क हुन्छ। अनि त्यसपछि that will so एकदमै show up as very weak on our part के, किनभने यिनीहरूले यत्रो मुभमेन्ट गरेर त निकाल्यो, तर ओह यिनीहरूलाई नै थाहा छैन के हो कुरा भनेर, यस्तो एन्सर गर्न सक्दैन यिनीहरूले भनेर। अनि आज लाइक अनि मैले त के भने मेरो क्षमता म आफ्नो क्षमताभित्र पर्दैन भने you refer क्या, you refer it to someone जसको क्षमता छ। मैले त यति धेरै कलहरू सब रिफर गरिदिएको क्या, जसलाई चाहिँ पोलिटिक्सको बारेमा नलेज छ, जसलाई चाहिँ मजाले बोल्न सक्छ, गभर्मेन्टको बारेमा कुराहरू गर्न सक्छ। मैले त मेसेज गरिदिएँ, डियर साथी ल है मैले तिम्रो नाम चाहिँ रेकमेन्ड गर्दैछु, कल आउँछ है भनेर। है साथीहरूले त गएर इन्टरभ्यू दिएछ, खुसी पनि लाग्यो एटलिस्ट लाइक हुन्छ नि कुरा के हो, एक्चुअल कुरा आयो नि त।
त्यही पनि त टपिक चेन्ज गरेन तिनीहरूले, कति पसम्म पनि त्यही कुरा प्रमोट गरिरहेको थियो कि, त्यही कुरा हेडलाइन राखिरहेको थियो कि। इभन हाम्रो गभर्मेन्टको कुराहरूमा पनि हेर न, त्यो चेन्ज गरेर पहिले हुन्छ नि अब त्यो सुशीला कार्की
मोहम्मद बालेन शाह प्राइम मिनिस्टर बन गए हैं रे, पहिलो के अरे मुस्लिम प्राइम मिनिस्टर रे हौ।
नेपालको के अरे अझ त्योभन्दा पनि अर्को त्यो थियो नि, के भन्छ नेपाललाई त मोदी चाहिएछ एज अ प्राइम मिनिस्टर रे। म त त्यो न्युज हेरेर ओ my God, like तिमीहरू ग्रुप अफ पिपल मिलेर ओ ये लेख्न चाहिए भनेर चाहिँ लेख्या हो भएको क्या मलाई त।
जी न्युज है, I think जी न्युजले हालेको हो त्यो। यहाँ
अनि त्यसपछि अब कति धेरै अब यस्तो हेर्दाखेरि चाहिँ होइन, यो त्यो इन्डियन मिडियाजहरूको त्यो टिकटकमा आइरहेको थियो नि, त्यो सबैजना बच्चाहरू पछाडि बसेर ए त्यो ठङ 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 गरेर डिस्टर्ब गरिरहेको, त्यो गरिरहेको, त्यस्तोहरू देख्दाखेरि चाहिँ ठिक्क पऱ्यो यिनीहरूलाई भएको थियो होइन। तर कतिजना चाहिँ फेरि पिटेछ नि त,
झ्याम्मै हान्नेछ मुखमा 5वटा होला झ्याम्मै
होइन पिटेछ नि त। त्यो कुराहरू चाहिँ अलिकति हुँदैन, अग्रेसिभ वेमा भन्दा पनि अब त्यसै कमेडी वेमै गरेको भए पनि बरु हुँदैन।
ताले।
होइन यस्तो हो नि त, यहाँनिर त्यत्रो बच्चाहरूको डेथ भइरहेछ अनि उनीहरूको टिआरपी त्यस्तो देख्दा त जसलाई नै रिस उठेर आउँछ क्या, गन सर्ट ड्याम ड्याम हानेछ टाउकोमा ताकेर। अनि उनीहरूको चाहिँ एक्चुअलमा जे हो त्यो गर्नु सट्टा डेथको सट्टा सोसियल मिडिया ब्यान की वजह से इतना मोमेन्ट गर्ने होइन नि त। त्यो त कस्तो मलाई त कस्तो म भएको त मैले पनि दुई त हान्थेँ होला क्या, दिमाग हुँदैन मान्छेहरूको, मान्छेहरू त्यो लाइफ त फर्केर आउँदैन नि त, उनीहरूको टिआरपीको सबै कुरा पैसा होइन के।
हो।
मलाई त कस्तो रिस उठेको झन् पछि पछि त नेपाललाई मोदी जस्तो प्राइम मिनिस्टर चाहिएछ, त्यही मोहम्मद बालेन जे पनि के।
कमेन्ट सेक्सनमा के एकजनाले हम आप लोगों को पीएम मोदी नहीं देख सकते, आप राहुल गांधी ले जाओ। कमेन्ट सेक्सनमा आप राहुल गान्धी ले जाओ। कमेन्ट पनि लिमिट गरेर क्या अब कस्तो दिदी अब हाँस्न पनि गिल्टी फिल हुँदैन भन्नु त, अब कस्तो सिचुएसनमा हाँसिरहेको छु जस्तो भइरहेको थियो क्या मलाई त त्यो टाइममा।
हो नि।
होइन फेरि यस्तो पनि भयो लाइक होइन, it was a very crucial moment for us होइन। एभ्री नेपाली मान्छेहरू जसलाई चाहिँ हुँदैन यो सबै सिचुएसन्सहरू देखिरहेछ, बाहिरबाट पनि मान्छेहरूले हेरिरहेको छ, न्युजहरू हेरिरहेको छ, अनि they can't do anything के होइन, they can just sit and cry होइन ओभर त्यो न्युजहरू होइन। एटलिस्ट हामीले त के गर्न सक्छ भन्ने कुराहरू भइरहेको थियो नि त। अनि सो तिमीले भने जस्तै कि डिस्कर्ड भनेर मलाई त थाहा पनि थिएन कि के हो डिस्कर्ड भनेर। म त के I mean something big के केही चिज त होला हुँदैन। अब जस्तै अनि के अरे अनि साथीहरूले भन्यो हुँदैन अब डिस्कर्डमा चाहिँ एकदमै त्यो अब मैले त्यो सेकेन्ड डेको प्रोटेस्ट पछि त्यो बेलुका मात्रै थाहा पाएको हो डिस्कर्ड भन्नेमा चाहिँ डिस्कसन चलिरहेछ है साथीहरू हो भनेर होइन। अनि गएँ, के हो त यो हुँदैन, खोलेँ केही त छैन यसमा। अब म त I thought त्यो एकदमै न्युजहरू भरेर आउँछ, त्यो मेम्बर्सहरू के राख्नुपर्छ के, पछि त आफै नै खोल्नु पर्दो रहेछ, त्यो मेम्बर्सहरूको त्यो एड हुनुपर्ने रहेछ।
एड हुनुपर्छ
फेरि कति धेरै ग्रुपहरू हो कि त्यो के
त्यो भित्र मिनी सब ग्रुप्सहरू
एकदमै धेरै
सब ग्रुप्सहरू होइन, यति धेरै ग्रुप्सहरू।
हुन्छ क्या डिस्कर्डभित्र।
म त एकछिन त हुँदैन कहाँ आइपुगेँ म भएको के, म साँच्चीकै नै के त्यो हुँदैन बच्चाहरू के मुख छाडिरहेको छ त्यहाँ हुँदैन, कोही चाहिँ तिनीहरूले किन यस्तो हुँदैन यस्तो भनिरहेछ। अनि अर्को ग्रुपमा फेरि त्यसमा पनि हुँदैन
एउटा ग्रुप त गेम खेलिरहेको थियो साथीहरू भन्दै, तर
सो भने त अब धेरै चिजहरू थियो जुन चाहिँ चिजहरूले गर्दाखेरि चाहिँ मलाई चाहिँ के फिल भयो भन्दाखेरि कतिजना मान्छेहरूलाई चाहिँ थाहा नै छैन उनीहरू किन के अरे यसको बारेमा बोलिरहेको छ, कतिजनाहरूलाई थाहा नै छैन म त्यो ग्रुपमा किन छु होइन। तर एउटा एकदमै राम्रो कुरा भएको चाहिँ के भन्दाखेरि चाहिँ यङ्स्टर्सहरूले चाहिँ पोलिटिक्सको बारेमा चाहिँ अलिकति बुझ्न थाल्यो है, चासो गर्न थाल्यो।
चासो गर्नु थाल्यो,
It's not that हामी बुढी भएर या त बुढा भएर त्यस्तो होइन कि यङ जेनेरेसन जेन्जिजहरूले पनि यो मोमेन्टलाई चाहिँ अलिकति राम्रो वेमा चाहिँ लिन थाल्यो। किनभने पोलिटिक्स, हाम्रो देशको पोलिटिक्स राम्रो भएन भने हाम्रो फ्युचर राम्रो हुँदैन भन्ने कुराहरू चाहिँ उनीहरूले बुझ्यो कि।
बुझ्यो अब
र अब कतिवटा ठाउँहरू छ, अब यो त अब काठमाडौँ सम सिटी एरियाजहरू त्यस्तो त्यस्तो ठाउँहरूमा पो थाहा भयो त, तर गाउँतिर त
छैन।
छैन।
अझै पनि थाहा छैन नि त के भएको। जेन्जी भनेको त के भन्छ पोलिटिकल पार्टी हो भनेर भनिरहेको थियो एउटा दाइले होइन। सो यहीँ काठमाडौँमा पनि अब कतिजना मान्छेहरूलाई थाहा छैन रहेछ जेन्जी भनेको के हो, के एजेन्डा के हो, कस्तो भइरहेको छ, किन यो प्रोटेस्ट भयो, यो प्रोटेस्टमा चाहिँ यति धेरैजना मान्छेहरू मरिरहेछ। कतिजना मान्छेहरूलाई चाहिँ यो न्युजको बारेमा पनि त्यति साह्रो डिपली थाहा नै छैन के होइन, कतिजना मान्छेहरू मऱ्यो भन्दाखेरि उनीहरूलाई थाहा नै छैन कि किन मऱ्यो भन्दा नि उनीहरूलाई थाहा नै छैन कि।
आइडियै छैन
तर यस्तो भायोलेन्ट हुनुपर्ने मोमेन्ट नै थिएन क्या यो।
के को लागि मऱ्यो भनेर।
यस्तो क्रेजी टर्न लियो क्या। अब भन्न, फर्स्ट डे गएर 3 दिनमा सत्ता पल्टिनु भनेको जोक होइन के।
2 दिन हो कि,
थर्ड डेमा हो नि त पल्टेको त।
28 डे के 28 आवर्स हो कि, 28 आवर्स।
8 आवर्स ल
म त्यो बिआइसिसीबाट के अरे अब सबैजनाले त्यहाँ माथि चढ्न थालिसकेको थियो। माथि चढ्न थालिसकेपछि चाहिँ अनि पुलिसहरूले पहिला चाहिँ अब गन सट्सहरू हानिरहेको थियो, अनि त्यसपछि त्यो के भन्छ टियर ग्यासहरू हानिरहेको थियो।
अँ।
अब यो चाहिँ अब त्यो सर्टन मोमेन्टको कुरा भयो होइन, ठ्याक्कै एउटा फनी इन्सिडेन्ट भएको के, पुरा हुँदैन अब टियर ग्यास फालिरहेको छ हुँदैन, त्यहाँ अब एक त्यहाँबाट हान्छ ढुङ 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 गरेर हान्छ होइन टियर ग्यास, यहाँबाट मान्छेहरू च्यापसम्म त फुत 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 हानिरहेको छ कि, ब्याक गरिरहेछ कि तिनीहरू होइन।
न त्यो एउटा भिडियो मैले
त्यो देखेर तर्सेँ होइन एकछिन, लाइभ देखिरहेको छु कि मैले तर्सेँ।
अँ,
एकजना मान्छेलाई त्यहाँ भ्ल्याट्टै यहाँ लागिसक्यो, गोली लागिसक्यो होइन, त्यो मान्छेलाई समातेर लिएर गइरहेछ, आँखा तिर्मिराइसक्यो त्यहाँ होइन।
गोली।
एउटा मान्छे टुइँ यहाँ गइसकेपछि ओ यो त के अरे यो त हिजोको भन्दा पनि कडा टियर ग्यास रहेछ, हिजोको चाहिँ पुलिसको, आज त आर्मीकै पऱ्यो क्या हो भन्दै गइरहेछ होइन अर्को।
तर एक्सपायर भएकोहरू हाने रहेछ भनेर राखिरहेको थियो त कतिजनाले।
अँ भन्दै थियो।
अनि एकजना मान्छे होइन, एकजना भाइ अब को थियो कि, म अब आँखा त्यो यस्तो भइरहेको थियो होइन, आँसु आँसु भइसक्यो, कहाँ जाने थाहा छैन कि मलाई त, सबजना भाग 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 भन्न चाहिँ कहाँ भाग्ने हो त, कहाँ लुक्ने हो त,
अँ।
कस्तो त्यो दाईको TikTok याद आयो क्या मलाई त।
I have no idea होइन, I have no idea. एउटा भाइले हुन्छ त्यसरी भाग्नु हुँदैन दिदी, चेपिन्छ चेपिन्छ होइन, त्यो भयो भने चाहिँ
दायाँ बायाँ गरेर भाग्नु।
दायाँ बायाँ पनि होइन, त्यसले चाहिँ के भन्यो कुनातिर च्याप्नु भन्यो कि, अब बिचमा छु कहाँ कुना च्यापु यार होइन, च्याप्नु पर्छ भने त्यसले भनिरहेको थियो, फेरि डुङ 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 हान्यो होइन, त्यो भाइलाई खोजेको छैन कि त्यो भाइ के कहाँ छ थाहा छैन होइन त्यो।
अँ। अँ।
अब अहिले यस्तो भन्दाखेरि त हाँस उठिरहेछ होइन, अब हाँसेर भनिरहेछ, तर त्यो सिचुएसनमा कि
तर त्यो टाइममा सिचुएसन।
नबी
कतिजना मान्छेहरूलाई त अब म त्यहाँ हुँदाखेरि अब at least I know like हुँदैन, ल यता जाउँ उता जाउँ हुन्थ्यो होला नि त होइन।
अँ।
कतिजना मान्छेहरूलाई यसरी सर्ट लागेको छ, उनीहरूलाई थाहा नै छैन कि कहाँबाट सर्ट आयो, किन भन्दाखेरि हामीले भिडियोजहरू देखेको छौँ नि त,
अँ।
ऱ्यान्डम हानेछ यार।
ऱ्यान्डम हानेको छ क्या, ऱ्यान्डम पनि अब कस्तो हिसाबमा भन्दाखेरि उनीहरूले न ढुङ्गा हानेको छ न के गरेको छ, यत्तिकै पास भइरहेको बच्चाहरूलाई क्या।
त्यही त। तर यो त फर्स्टमा त उनीहरूले एक्सन लिँदाखेरि वार्निङ दिने, लाठी चार्जबाट स्टार्ट गर्ने, सिधै गएर हानेको छ कि सबैलाई। फेरि टाउको र खुट्टा बाहेक कहीँ लागेको छैन कि, छातीमा हानिरहेछ, टाउकोमा हानिरहेछ। त्यो पर्मिसन कसले दियो, किन दियो, उनीहरूले कसरी चलायो, त्यो हो क्या मेन क्वेसन त। बच्चाहरूलाई त्यसरी ड्याङ ड्याङ, त्यो त मार्छु नै भनेर क्या।
अनि अर्को कुरा एकदमै रिस उठेको, अर्को कुरा रिस उठेको, that was not के अरे फायर्ड बाई पुलिसम्यान भनेर एउटा स्टेटमेन्ट आएको थियो नि, एन्ड what was that, जुन चाहिँ हामीले भिडियोजहरू हामीले हेरिरहेको छौँ होइन, that's the proof नि होइन र। अनि now they are saying त्यो के भन्छ पैसाहरू पाएको त्यो पनि एआई जेनेरेटेड रे,
होइन, मैले भनेको त्योभन्दा पनि अब हाम्रो
रियल पैसा पैसा होइन, रियल गोली गोली होइन।
पार्लियामेन्टभित्रबाट अर्काले गोली हानिरहेछ भनेपछि हाम्रो गभर्मेन्ट त यतिकै विक छ भनेर त त्यही थाहा हुन्छ नि त।
त्यो पनि पुलिसको लुगा लगाएर।
पुलिसको लुगा लगाएर भित्रबाट सर्ट हानिरहेछ हाम्रो नेपाली सिटिजनलाई, बच्चाहरूलाई।
लुगामा।
उनीहरूलाई यो अडासिटी त्यो हुन्छ नि आएर, त्यो भनेको त उनीहरूलाई झन् गिल्टी फिल हुनुपर्ने कि ल नहोला अरे उनीहरूको पुलिस नहोला अरे, तर को आयो त? सबैलाई पर्मिसन छ त पार्लियामेन्टभित्र ड्रेस, पुलिसको ड्रेस लगाएर जे पनि गोली हान्नलाई, होइन नि त। त्यो त अझ हुन्छ नि, अब इन्भेस्टिगेट गर्छु भन्ने छँदै छैन, अकाउन्टेबिलिटी छँदै छैन, अझ होइन हामीले गरेकै होइन अरे।
त्यो पनि भयो। त्यो के फर्स्ट डेको अझै त्यो के अरे त्यो इभिनिङतिर के त्यही बाजे आउनु भएको थियो नि इन्टरभ्यू दिन, अनि त्यसपछि सोसियल मिडिया हामीले ब्यान्ड हटाइसक्यो अब यस्तो यस्तो, अनि पछि अनि के अरे पिएमले के भन्छ ऊ दिन्छ कि दिँदैन त राजीनामा दिनु, किन दिनुहुन्छ, के भएर दिनुहुन्छ, के हो कि यो के लाइक हुँदैन त्यो यो सबैहरू त्यो सबै एभ्री सिचुएसनको जुन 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 पनि कुराहरू थियो नि त्यो कुराहरूले गर्दाखेरि बोइल अप भएको हो कि। लाइक त्यही दिनमा पिएमले आएर एउटा एड्रेस गरेर हुँदैन एउटा केही दिनुभएको भए, एउटा स्टेटमेन्ट दिनुभएको भए, ल यस्तो यस्तो भयो अब हाम्रो सरकार हुँदाखेरि चाहिँ यतिजनामा के अरे बच्चाहरूले चाहिँ ज्यान गुमाउनु पऱ्यो, त्यसको लागि चाहिँ हामी सरी छौँ होइन, ल I am ready to resign, त्यति मात्र भनेको भए त्यो सेकेन्ड डेमा त्यति धेरै उनी हुँदैन थियो होला कि, अलिकति आक्रोश हुन्थ्यो तर जति पनि क्षति भएको थियो त्यो हुँदैन थियो होला कि। र त्यो चिजहरू चाहिँ अब कन्सपिरेसी भन्ने कि अब यो it was like
Pre-planned.
Pre प्लान्डै भन्ने कि होइन, अब किनभने अब त्यो सबै प्रुफहरू त छैन।
तर मलाई त अल्टिमेटली हुन्थ्यो जस्तै लाग्छ कि यो क्षति, किनभने जसले चाहिँ यो मोमेन्ट स्टार्ट गर्नुभएको, जो चाहिँ पार्टिसिपेट हुनुभएको, उहाँले गरेको कुरा नै होइन क्या यो। जसले गरिरहेको छ दिदी, भर्खर भर्खरको बच्चाहरूलाई आगो बालेर फाल्न आउँदैन क्या, गन पायो भन्दैमा चलाएर हान्न आउँदैन के। सो यो सेकेन्ड डे अब प्रि प्लान भन्ने कि साँच्चीकै कन्सपिरेसी भन्ने, यो हुन्थ्यो नै रहेछ क्या इन अ वे। अब त्यो फर्स्ट डे गोली चलाउनु सेकेन्ड डेकै लागि होला के, यस्तो भयो भने मान्छे अग्रेसिभ। अब भन्नु न त्यो बच्चालाई त्यो ग्रुपमा माथिबाट ताकेर हानेछ क्या स्कुल ड्रेसको, जब कि हाम्रो क्लियर कट इन्फर्मेसन त डिएसपी साहबले त त्यही दिनुभएको थियो नि त, डिएसपी कि सिडिओले स्कुल ड्रेस
स्कुल ड्रेसको मान्छेहरूलाई केही पनि गर्दैन भनेर, त्यही भएर त धेरैजना मान्छेहरूले चाहिँ स्कुल
अनि
सबैजना युनिफर्ममा
ड्रेस लगाएर आऊ है,
लगाउनु भएको थियो,
आएर आऊ भनेर
युनिफर्ममा आऊ भनेर भनिरहेको थियो।
because हाम्रो त त्यस्तो भाइलेन्ट हुने कुरै थिएन नि त।
हात हाल्न पाउँदैन नि त।
अब लगाएर आए पनि झन् पिसफुल हुने रहेछ, सबैजना प्रोटेक्ट हुन्छ भनेर त्यो वेमा इन्फर्मेसन फ्लो भएको हो नि त। सबैलाई त्यही स्कुल ड्रेसको मान्छेहरूलाई ताकी ताकी हानेको छ कि भनेपछि त अब यो खै हामी मुर्गा बनेको कि, त्यो गिल्टी चाहिँ मलाई एकदमै फिल हुन्छ के।
त्यही त, यो मोमेन्ट एउटा हामीले के के गरेर स्टार्ट गऱ्यौँ तर हुँदैन, एन्ड अप बिङ अब कस्तो भन्दा एकदम भोइलेन्ट र सबै चिज नाश गर्ने टाइपको
गन
कसैले पनि नसोचेको कुरा भयो क्या यो चाहिँ, लिटरली कसैले पनि
भएर।
म त पार्लियामेन्टसम्म पनि ठिक छ, सिंहदरबार जल्दा त दिदी मलाई त कस्तो गाह्रो भएको के।
नसोचेको कुरा भयो।
ओ गड,
सिंहदरबार के अरे बिआइसीबाट आइरहेको थिएँ होइन म, अनि त्यसपछि त्यहाँ सिंहदरबारको बाहिर थियो मान्छेहरू होइन, सब सिंहदरबारको मान्छे थियो। अनि त्यसपछि हामी नेपालको एउटा भाइ थियो कि त्यहाँ,
ओजस्वी होला
होला मैले नाम चाहिँ ठ्याक्कै थाहा भएन, उसले यस्तो ब्याग यता ब्ल्याक कलरको यस्तो ब्याग बोकिरहेको थियो। अनि त्यसपछि पुलिसहरूलाई हात जोडिरहेको थियो कि उसले के होइन, प्लिज उनीहरूलाई रोक्नुहोस् होइन, उनीहरूले अब त्यहाँभित्र गयो भने it's gonna be a mess, किनभने यति धेरै डकुमेन्ट्सहरू छ हुँदैन, धेरै कुराहरू हुनसक्छ भन्दाखेरि पुलिसहरूले अब हामीले हात उठाइसक्यौँ, हामीले केही पनि गर्न मिल्दैन होइन, अब आदेश नआइसक्यो हामीलाई चाहिँ स्टपै गर भनेर आदेश आइसक्यो, अब we can't do anything भनेर भनेको थियो। बिचरा त्यो भाइ हुँदैन प्लिज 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 भनेर भनिरहेको छु, यताबाट हुल आइसक्यो कि होइन, हुल आइसक्यो, त्यो पुरै हुँदैन त्यो डिभाइडरको त्यो अरेन्ज कलरको त्यो हुँदैन, त्योहरू ड्याङ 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 गर्दै आइसक्यो होइन।
अँ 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 ट्राफिकको
अनि त्यसपछि मैले त्यो एउटा भाइलाई के हुँदैन त्यो अगाडि चार पाँचजना थियो होइन, तिनीहरू चाहिँ पुरा त्यो अहिले के अरे त्यो भिडियोजहरू राखिदिन्छु म, रिल साइजमा छ होइन। सो उनीहरू त्यो पुरै त्यो ब्यारिकेड हुँदैन त्यो बोकेर होइन घिसार्दै के मान्छेहरू चढिरहेछ त्यहाँ, अनि पुरै हुँदैन उनीहरू घिसार्दै आइरहेछ कि यो यस्तो नगर, यो त हाम्रै प्रपर्टी हो नि भन्दा पुरा मलाई त मुख छाडेर तँलाई गर्नु पऱ्यो, तँ आउँछस् यहाँ के के भनेर भन्यो होइन।
बोकेरै आएन, घिसार्दै घिसार्दै त्यो घिसार्दै लिएर।
त्यो पुलिसले बहिनी अहिले केही पनि नगर, फेरि तिमीलाई केही हुनसक्छ, तिमी जाऊ भनेर त्यो पुलिस दाइले मलाई समातेर मलाई यतापट्टि लिएर आउनु भयो कि। मलाई त कस्तो गाह्रो भएको के त्यो देख्दाखेरि के यसको लागि त हामीले गरेको होइन नि त
गरे होइन।
अँ
होइन। अनि अब सिंहदरबार त्यहाँ माथि चढिरहेछ हुँदैन, अनि मैले त्यो ऊ राखेँ के अरे स्टोरी राखेँ कि त्यो वाला। अनि पछि मलाई कतिजनाले डिएम गर्नुभयो कि stop it stop it stop it. मैले एकजनाले स्टप गरेर कसरी स्टप हुन्छ कि त्यो के?
त्यही त।
I am telling those guys please नगर न, यो त हुनैपर्छ, यो त हुनैपर्छ हुँदैन अब सबैजना होइन। म त्यो हेर्न नसकेर म घर फर्केको क्या, म घर फर्केँ अनि त्यसपछि एकछिन आफू आफूलाई हुँदैन एकछिन सम्हालेको क्या मैले, एकछिन सम्हालेँ।
है।
अनि त्यसपछि आगो लगाउन थाल्यो यहाँ त्यहाँनिर यसो भनेर भन्यो होइन। आरएनएसी आगो लगायो मेरो घरको अगाडि, आरएनएसी जलाइसक्यो त्यहाँ मान्छेहरूले होइन।
अँ
आरएनएसी बिल्डिङ चाहिँ होइन, त्यहाँको गाडीहरू चाहिँ जलाइरहेको रहेछ कि। फेरि ठ्याक्कै त्यसको त्यो के अरे पार्किङ त्यो जुन चाहिँ गाडी राखिरहेको छ यतापट्टि चाहिँ फेरि के अरे आरएनएसीको पसलहरू छ के, त्यो पसलहरू पनि जल्न थालिसक्यो कि।
आँखै अगाडि त है।
यस्तो क्षति हो कि त्यो होइन। ल ठिकै छ, रिस छ, तर हरेक चिजमा त्यसरी रिस पोख्ने होइन नि त, किन भन्दाखेरि हाम्रो ट्याक्स मनी हो कि। त्यो कुराहरू चाहिँ अलिकति बिस्तारै बुझ्यौँ, तर एकदम ढिला भइसकेको थियो त्यो बुझ्दाखेरि। यति धेरैजना मान्छेहरू कहाँ कहाँबाट आफ्नो सामान जोगाउनको लागि त्यहाँ मान्छेहरू सबजना निकालिरहेको छ, हुँदैन, कसको सामान कसकोमा परिरहेको छ। अब त्यो भयो। यतापट्टि विशाल बजारको पुलिस स्टेसन जलाइसक्यो कि, भ्यान निकालेर भ्यानहरू जलाइसक्यो कि।
कुनै बाँकी छैन,
पुलिस स्टेसनको त गाडी बाइक सबै जलाएछ।
कतैको पुलिस स्टेसन बाँकी छैन, कतैको।
तर यसो हेर्दाखेरि त्यो के अरे फर्स्ट डेको राति होइन, त्यो के अरे 2 घन्टापछि म घर पुग्दाखेरि यतापट्टबाट कोही पनि आउन दिइरहेको थिएन। म चाहिँ यो डल्लुको पुलबाट म हिँड्दै आएको हो कि, हिँड्दै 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 आएको बेलामा होइन, यतापट्टि त्यो विशाल बजारको एरियातिर जान दिएको थिएन कि, त्यहाँ गन सट्सहरू मैले सुनि नै रहेको थिएँ कि।
डङ डङ गरेर सिलिन्डर।
अनि घर पुगेर भिडियोजहरू हेर्दाखेरि त पुलिसहरूले त यत्तिकै यत्तिकै के अरे गन सट हानिरहेको रहेछ कि।
छतबाट
हावामा हावामै हानिरह उ गरेर भनेर भिडियोहरू पनि देखिरहेको थिएँ हामी।
त्यो के अरे केस मल हो कि केसर के छ एउटा, केसर मल होइन, यता विशाल बजार एरियाको केस हो कि के भन्ने छ कि एउटा मल के, त्यसको त्यो पार्किङमा त हुँदैन।
केसर मल कताको यता?
अब के थियो होला I don't know होइन, के भएको त्योभन्दा अगाडिको चाहिँ थाहा छैन, फुटेजहरू चाहिँ देखेन मैले टिकटकमा। त्यहाँ पुलिसहरू यतिजना बाहिर आइज बाहिर आइज भनेर, न त तँलाई हानिदिन्छु हानिदिन्छु भनेर त्यो भिडियो नै थियो के,
त्यो भयो, मन्दिरहरूबाट निकालेर लुकेको मान्छेहरूलाई निकालेर कम गुन्डागर्दी भइरहेको थियो त्यति बेला।
पिटेको।
ए
त्यो कुराहरू देखिसकेपछि चाहिँ oh my god where am I जस्तो चाहिँ मलाई फिल भएको थियो कि त्यति बेला चाहिँ।
Was this why we raise our voice भनेर चाहिँ कन्सटेन्टली दिमागमा क्वेसन उठ्ने नै त्यही हो क्या, with everything that was happening. अनि यो टाइममा चाहिँ यस्तो त्यो सबैजना वाज एट त्यो मेन्टल स्टेटमा, सबैजना एकदम नै त्यो अलर्ट स्टेटमा थियो, सर्भाइभल स्टेटमा थियो नि त। अनि यो टाइममा फेरि मिसइन्फर्मेसनको कुराहरू के, ओहो बहिनीहरूले यति धेरै दिदी यसरी गरेर रेप गर्दैछ अरे भनेर, एज अ छोरी मान्छे त्यो कुरा सुनिसकेपछि of course like you would do anything in your power to do. Verify गर्न लगाउँदाखेरि त्यो कति वर्ष अगाडिको फेक भिडियो थियो रहेछ भनेर थाहा पायो। अनि मैले भनेको क्या, before you forward it to some other person, तिमीलाई कसले पठाएको, उसलाई कसले पठायो, क्रेडिबल हो होइन, कहिलेको हो, के कसो हो, त्यो त पत्ता लगाउन त्यति त सक्छौँ नि त। हो, एकदम नै तात्तातोमा कुरा आउँदाखेरि बोलिहाल्नुपर्छ, मान्छेले सेयर गरिहाल्नुपर्छ भन्ने हुन्छ, I can understand that. तर त्यो कुराले अरूलाई पनि मेन्टली कति एफेक्ट पर्छ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ कि यो टाइममा यति धेरै त्यो मिसइन्फर्मेसन त यति धेरै वाज फ्लोटिङ अराउन्ड the ऊ के हुन्छ नि, अब त्यो एकदम इन्टरनेट चलाउने मान्छेलाई पनि हामीले हुन्छ नि अब फ्याक्ट चेक गर्नुहोस् के हो कसो हो, कतिवटा भिडियो है केटीहरूलाई उठाउँदैछ अरे पुलिसहरूले घर घरभित्र छिरेर यताउति गरेर भनेर भेरिफाई गर्नुलाई होइन, हामीले आफ्नो साइडबाट सेयर गर्नु अगाडि मजाले पहिला सुरु भेरिफाई गरिसकेपछि यो ट्रु हो कि होइन भेरिफाई गरेर अनि बल्ल we would speak on it or like we would share कि ओके यस्तो भइरहेछ है भनेर क्या।
अझ कति धेरै आइरहेको थियो नि तपाईँहरूको Insta story, Facebook story track गरेर लोकेसन फाइन्ड गरेर घरमै आइरहेछ, घरमै समातिरहेछ। साइको हुँदैन मान्छे भनेको क्या। अब त्यो इन्फर्मेसन हेर्दाखेरि यस्तो यति धेरैले फरवर्ड गरिरहेको थियो। अनि मैले कति धेरैको अब हुन्छ नि राम्रो कन्टेन्ट क्रिएटर, ठुल्ठुलो कन्टेन्ट क्रिएटरमा पनि देखेँ कि। अब त्यो देखिसक्दाखेरि हाम्रो चलेकै त्यो देखिसक्दा त ल होला नि त रहेछ, ल यस्तो भइरहेछ यार, अब कसरी त्यो त कस्तो हात बाँधे जस्तो हुन्छ नि त। पछि त फेक रहेछ के, गर्नै मिल्दैन, त्यो यत्तिकै फ्लो भइरहेछ क्या। त्यो प्रेसर हुन्छ नि त घरमा, मम्मीहरूले न्युज पढेपछि छोरीले यत्रो भिडियो बनाइरहेछ, मम्मीहरूलाई कम टेन्सन हुन्छ, मलाई त डिलिट गर्न भिडियो, हेर त लोकेसन हेरेर मान्छेहरू त पुलिस त घरमै आइरहेछ अरे भएर मेरो मम्मी यस्तो सेन्टी हुनुभएको थियो क्या।
मेरो फेरि घरमा ड्याडको अपरेसन गर्नुपर्ने सिचुएसन भइरहेको थियो होइन, यतिकै पनि डिले भइरहेको थियो, प्रोटेस्ट भयो, त्यो प्रोटेस्टमा यतिकै त दिमाग खराब भइरहेछ घरमा, के अरे ड्याडको अपरेसन गर्नुपर्ने के अरे त्यो स्ट्रेस होइन। कतिजनाले चाहिँ मलाई त्यो भिडियो के अरे पठाएर तिमी तिम्रो के अरे डिएक्टिभेट गरिदेऊ, डिएक्टिभेट गरिदेऊ तिम्रो के अरे फेसबुक के अरे ऊ के अरे यस्तो यस्तो भनेर के, अझ तिम्रो त लोकेसन अफ गरेर, मेरो त लोकेसन पनि छैन होइन, अन पनि छैन।
हो नि, मलाई पनि लोकेसन अफ गर।
अनि पछि अब कतिजनालाई चाहिँ ठिकै छ नि त, आयो भने आयो, आएन भने आएन, प्रब्लम होइन होइन। म फेरि एकजना कन्टेन्ट क्रिएटरको चाहिँ नाम लिँदिनँ होइन, तर she was अब हामी चाहिँ एकदमै टचमा थियौँ कि, टचमा थियो, यस्तो मेन्टल स्ट्रेस लिएर बसिरहेको थियो त्यो मान्छे होइन।
एभ्री now and again हुँदैन, आफ्नो छ यहाँ होइन, यस्तो मेन्टल आफै स्ट्रेस भइरहेको छु, त्यो एक एक घन्टामा कहिले रुन्छ त्यो, कहिले के हुन्छ ला हुँदैन, अब मलाई त समात्न आउँछ भनेको छ, कहिले के भनेको छ, यस्तो धेरै ऊ भएको के। अनि अर्को के अरे साइडमा हुँदैन, अब निमेषहरू हेरिरहेको छु मैले होइन, अब निमेष आएर कतिजना मान्छेहरू यति धेरै के अरे भोकल भएर अगाडि बढिरहेको छ होइन। अब हामीलाई त त्यस्तो भइरहेको छ भने उनीहरूलाई झन् कस्तो मेन्टल प्रेसर भइरहेको छ होला, कति धेरै थ्रेट्सहरू आइरहेको छ होला, अनि फेरि के अरे कति धेरै के अरे मेन्टल प्रेसर छ होला कि होइन। अब निमेषको सोच्दाखेरि त अब वर्षा र निमेष दुईजना नै निस्किरहेको छ, बच्चाको सोचेको क्या मैले क्या
सानो बच्चा।
होइन, उनीहरू कति धेरै के अरे स्ट्रङ हेडेड भएर बाहिर निस्केको होला भनेर के। त्यो भयो। अनि त्यसपछि त्यसको कन्सिक्वेन्सेस अब के भइरहेको छ त त्यो देख्दाखेरि हुँदैन, हस्पिटल यति धेरै प्याक छ, तोसिमाको के अरे भिडियोजहरू आइरहेको छ होइन, भित्रै हस्पिटलभित्र नै टियर ग्यास फालिरहेको छ, त्यहीँ नै गोली
गोली नै चलायो अरे त।
गोली चलायो।
चलाइरहेको छ। त्यो हेर्दाखेरि मान्छेहरूको त्यो सिचुएसन देख्दाखेरि सिभिल हस्पिटलमा छिरेको म कसैसँग पनि बोल्न नसकेर म बाहिर निस्केको के। I could not go and talk to those people क्या।
सिचुएसन लास्टै नै सिभिल हस्पिटलमा त त्यो मान्छे टेक्ने ठाउँ छ त्यस्तो वालभुल भइरहेछ भनेर कुरा भइरहेको थियो त्यो बेला पनि।
होइन, फर्स्ट डेमा त आतङ्कै मचाएको हो नि। अब त्यो एउटा भिडियो सर्कुलेट भइरहेको थियो त, एम्बुलेन्सबाट आएर मान्छेहरू एम्बुलेन्स भनेर रोकेर त्यहाँबाट गोली हानेको छ के। त्यो त इनह्युमेन नै हो क्या। त्यतिसम्मको त अर्डर थिएन होला क्या उनीहरूलाई। त्योसम्म अर्डरै आए पनि दिदी आफ्नो एउटा हुन्छ क्या, ह्युम्यानिटी भन्ने कुरा हुन्छ कि। अर्डर आयो भन्नु एम्बुलेन्सबाट गएर हान्दे भनेर त आएको थिएन होला नि त। त्योसम्मको मलाई त्यो देख्दाखेरि त लाइक यस्तो त छ हाम्रो देशको प्रोटेक्टर जस्तो भएको कि हामी कहाँ सेफ छौँ त अब।
एम्बुलेन्समा हानेको होला नि,
एम्बुलेन्सबाट निस्कि गोली हानेछ क्या त्यो भिडियोमा त।
एम्बुलेन्सबाट।
अँ नो
I thought के अरे त्यो एम्बुलेन्स रोकेको बेलामा चाहिँ एम्बुलेन्समा चढ्न नदिएर चाहिँ, खास गरी चढ्न नदिनको लागि चाहिँ उताबाट फायर गरेको हो कि।
अरू ठाउँबाट हानेको वाला, बाहिरबाट हानेको।
होइन, एम्बुलेन्सबाट हानेको रे। I don't know.
अब रेवाला कुरा चाहिँ नगरौँ बट then अब
अँ ए ल
रेवाला कुरा चाहिँ नगरौँ, because मैले हेर्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि एम्बुलेन्स ठ्याक्कै आयो, मान्छे चढाउन लाग्दाखेरि चाहिँ उता साइडबाट चाहिँ के अरे पछाडिबाट चाहिँ फायर गरेको हो कि।
किनभने पछाडिबाट ब्याक सट हानेको
अनि त्यो फायर चाहिँ अब मान्छेले भन्दाखेरि चाहिँ के अरे एम्बुलेन्समा मान्छे ल्याउनु लाग्थ्यो, त्यही देखेर नै मान्छे उठाउनु लागेको भनेर नै एम्बुलेन्समा फायर गरेको भनेर अनि एम्बुलेन्स त्यहाँबाट पास भएको हो क्या।
लाई जान
ल त्यो नै भए पनि त्यो त अति होइन, बाँच्थ्यो होला क्या त्यो मान्छे। कसरी हानेछ क्या गोली, कसरी नै हानेछ क्या त्यो एम्बुलेन्समा पनि। म त
म त आशिका दिदीको त फ्यान भएँ यार, म त कसम भनेको एकदम अति नै फ्यान भएको हो म। पहिलादेखि नै खास गरी फ्यान थिएँ होइन, जसरी the way she use to हुँदैन अब रेज हर भोइस, अब उहाँको कतिवटा कुराहरूमा चाहिँ वे ठिक थिएन होला, कतिजनालाई मन परेको थिएन होला, तर जुन पनि एजेन्डामा उहाँ निस्किरहनु भएको थियो होइन।
जुन वेमा सी केम यो प्रोटेस्टको लागि भनेर जसरी अगाडि आउनुभयो नि, I don't think anyone could have done what she is doing. अहिले पनि she is still continuing to do that. तर यस्तो अगाडिको जे पनि थियो, जति पनि थियो, जति पनि आशिका हेटर थियो, I think everyone has turn into her lover के। अब चाहिँ हुन्छ नि एभ्री वान लभ्स हर, किनभने यो मुमेन्टमा जसरी उठ्नुपर्ने, जसरी त्यो हस्पिटलमा यताउति जसरी चाहिरहेको थियो नि, किनभने कतिजना जो गोली लागेर जानुभएको थियो उहाँहरू त they did not even belong from Kathmandu क्या, जसको त यहाँ फ्यामिली मेम्बर पनि थिएन। हस्पिटलमा पनि हामी खाजा गर्न जाने बेलामा पनि कतिजनाको फ्यामिली मेम्बर हुनुहुन्थेन भनेर पनि अगाडि नर्स स्टेसनबाट पनि कुरा आइरहेको थियो क्या। त्यो टाइममा she stood up for them के, ओके पेरेन्ट कोही चाहियो, कोहीसँग कुरा गर्नुपर्ने छ भने म छु भनेर सी स्टुड अप नि त। सो यहाँ
त्यो फर्स्ट डेको दिनमा पनि हुँदैन, she was there है, ठ्याक्कै हामी भएको बेलामा होइन।
ए उहाँ आएपछि त
ओ my गड, यस्तो
अगाडि पुरै
बेग्लै नै पुरै
त्यो त्यही त त्यो पार्ट देख्दाखेरि र पछिको पार्ट देख्दाखेरि it was so कस्तो ड्रास्टिक चेन्ज भएको कि एकैचोटि के। ए पुरा हुँदैन गीत गाएर भाइहरूसँग हुँदैन पुरै गीत गाउँदै
पुरै भाइहरूसँग
गीत गाएर आफ्नो कविता पनि भन्दै हुनुहुन्थ्यो त, पुरै
कुरा गर्दै
ब्यानर बोकेर पुरै।
पेपर पुरै निकाल्थ्यो, ल अब कविता भन्छु है भाइहरू भनेर। कस्तो के त्यो कस्तो एभ्रिथिङ वाज भेरी मच एकदमै त्यो Gen Z was being Gen Z क्या त्यो टाइममा चाहिँ हुन्छ नि।
क्युट के।
Everything was fun and games. अनि त्यसपछि
सो तिमीहरूले चाहिँ, तिमीहरूको मैले फर्स्टको ऊ देखेको थिएँ, you guys went अनि हुँदैन हेल्प पिपल, लाइक त्यो चाहिँ तिमीहरू कसरी आयो? लाइक फर्स्टमा तिमीहरू फ्रुट्स बाँड्न गइरहेको थियो, ए बिस्किट र ऊ बाँड्न गइरहेको थियो, पहिला जुस बाँड्न गइरहेको थियो, के अरे ए पानी बाँड्न गइरहेको थियो, पानी सबैजनासँग छ भनेर चाहिँ तिमीहरू फ्रुट र बिस्किट बाँड्न गइरहेको थियो।
बिस्किट, पानी र बिस्किट।
यसरी थाहा हुन्छ क्या। मलाई चाहिँ के लाग्छ भने we Nepali people, we are to be very frank, we are very kind people के हुन्छ नि। पानी कसैले माग्यो आएर, कसैले हेल्प माग्यो भने हामीले नाइ भन्दैनौँ क्या सकेसम्म। अनि त्यही नै भएको थियो कि अब के भयो भने म 4 दिन म बानेश्वरमै अड्केको थिएँ नि त, म घर आएको थिइनँ। मम्मीको यहाँ तनाव भइसक्यो, म घर आएन भनेर, कहिले आउने कहिले आउने भनेर। अनि कर्फ्यू स्टार्ट भइसकेको थियो नि त, हिँड्नु दिएको थिएन। अनि दाइले मलाई त्यति बेलामा जडीबुटीसम्म छोडिदिनु भयो। अनि जडीबुटीबाट चाहिँ म हिँड्दै हिँड्दै घर आएको हो क्या। मेरो घर ठ्याक्क जडीबुटीबाट एक स्टेप अगाडि हो। अनि त्यसपछि यस्तो हेरेको है, अब छेउछाउमा पानी पनि छैन, घाम टट्टेर कस्तो छ सिचुएसन है, मान्छेहरू त्यही पनि बाइकमा निस्किरहेछ, बुझाउन खोज्दै हुनुहुन्छ, अब उहाँहरूलाई पनि गाह्रो छ नि त। मेरो दिमागमा चाहिँ त्यही भइरहेको थियो क्या, मान्छे हो, at the end of the day they are human too, उहाँहरूलाई पनि सुसु लाग्छ होला। एउटा न्युज के आइरहेको थियो भने कतिजनाले सुसु गर्न जान खोज्दाखेरि टोइलेट युज गर्न दिनु भएन भनेर यसरी कुरा आइरहेको थियो। अनि मेसेजेसहरू पनि के फ्लो भइरहेको थियो भने यदि कसैले आएर टोइलेट युज गर्न चाहनुहुन्छ भने चाहिँ छेउछाउमा प्लिज युज गर्न दिनु होला भनेर न्युज आइरहेको थियो क्या। अनि जडीबुटीबाट पास भइसकेपछि चाहिँ लो खानाहरू चाहिँ अब डिस्ट्रिब्युट गर्न जानुपर्छ जस्तो कुरा भइरहेको थियो क्या खास गरी चाहिँ। अनि आइडिया सेयर गरेँ लाइक जाम भनेर, अनि that's how it started भन्नु पर्ला।
सो तिमीहरू दुईजना चाहिँ कसरी मिल्यौ?
होइन, मैले ठ्याक्क मैले पनि अब त्यो न्युजहरू सर्कुलेट भइरहेको देखिरहेको थिएँ नि त, साइड कोही हुनुहुन्छ भने हेल्प गर्नु यताउति भनेर। अब हामी नजिकैको ठाउँ जाने हो नि त, फेरि अनि अब एक्लै जानुभन्दा पनि ऊ र हामी नजिकै नजिकै बस्छ क्या। मैले एल्नालाई मेसेज गरेँ कि ऊ ठ्याक्क हस्पिटल हो कि कहाँ जानु लागेको थियो कि, अनि मैले उही पानी र एटलिस्ट बिस्किट के सकिन्छ त्यो चाहिँ दिउँ न, हामी नजिक तिमी छौ फ्री छौ भनेको थिएँ। अनि हुन्छ हुन्छ भनेर भन्यो उसले। अनि let's start भनेर अनि कहाँ भेट्ने त अब ऊ लोकन्थली बस्छ, म पेप्सीकोला, कहाँ मिड पोइन्ट भनेर एकछिन अब डिस्कस भयो कि। अनि मैले अनि उसले लाइक डिस्कस गर्दा गर्दै कति धेरै टाइम बितिसकेको थियो। अनि डिस्कस नगरौँ या निस्क्यौँ जहाँ भए पनि भेटौँ भनेर अनि हामी उसको घर गयो अनि पानी सानी किनेर अनि त्यसपछि त्यसरी स्टार्ट गरेको थियो। अनि त्यहीँ गएपछि थाहा भयो कि पानी त यति धेरै सबले दिइरहनु भएको रहेछ क्या।
पानी त क्रेट क्रेट थियो क्या। अनि उहाँहरूले तपाईँहरूले यस्तो दुःख गर्नु पर्दैन, हामीलाई धेरैजनाले पानी लिएर आएर दिइसक्नु, लाइक न्युज कस्तो डेन्जर फास्ट सर्कुलेट भइरहेछ रहेछ त हुन्छ नि। त्यहाँ आएको सबै स्टेसनमा पानी थियो क्या, तर उहाँहरूसँग पानी त चाउचाउ चाहिँ एकदमै धेरै थियो क्या।
पानी र चाउचाउको कार्टुन,
अनि न्युट्रिसियस न हुनु पऱ्यो नि त, तगडिलो फिल हुनु पऱ्यो नि त खाएर। अनि त्यसपछि ल जुस गरौँ भनेर अनि त्यही दिन नै हामी पानीहरू 3 ठाउँमा पानीहरू दियो। त्यसपछि हामी त्यही बेला नै केरा र जुस लिन गयौँ हामी।
केराहरू पनि फ्रुट्सहरू पनि।
अनि केरा र जुस त्यो गऱ्यौँ।
होइन झन् हामीले त्यो सुरुमा केरा किनेको भएर उहाँहरूले खान इजी भयो क्या, उहाँहरूलाई उभि उभि खान। अनि त्यति बेला झन् हिट भयो कि ए न्युट्रिसियस पनि भयो, अनि उहाँहरूलाई चाहिँ अब खानलाई इजी हुँदो रहेछ क्या अब।
इजी टु इट भयो नि त, बनाना पिल भएर।
त्यो भएर नि झन् हिट भएर नि उसले होइन यो म्यासेज त फ्लो गर्नुपर्छ भनेर अनि त्यसरी
प्लस फेरि कस्तो रहेछ भने उहाँहरूले युनिफर्ममा खान मिल्दैन रहेछ क्या। खान मिल्ने भन्दा पनि लाइक अन ड्युटी उभिरहनु भएको छ भने उहाँहरूले त्यति बेला खान मिल्दैन रहेछ क्या। उहाँहरू आयो भने पनि अर्कोलाई ह्यान्डओभर गरेर आफ्नो ठाउँमा राखेर अनि आफू साइडमा गएर त्यसरी खाएर ब्रेक लिएर त्यसरी गर्नु हुँदो रहेछ क्या। अनि फर्स्टमा चाहिँ अब लिनु न लिनु उहाँहरूले लिनु अप्ठ्यारो लाग्यो भने, तर पछि एकजनाले के भन्नु भने हामी युनिफर्ममा छौँ त्यहाँ राखिदिनु हामी खान्छौँ भनेर भन्यो। त्यसपछि चाहिँ हामीले के गर्न थाल्यौँ भने हेड काउन्ट गर्न थाल्यौँ, ओके यहाँ एकजना रहेछ भनेर त्यतिवटै केरा छोडेर अनि जुस छोडेर अनि हामी झोलझोल राखेर त्यहाँ राखेर खानुहोस् है भनेर हामी हिँड्न थाल्यौँ।
झोला झोला ल त्यहीँ एकै ठाउँमा सबै।
हामीले फोर्स गरेनौँ क्या त्यसपछि चाहिँ।
सो त्यो भयो नि, त्यसपछि खाना पनि बनाएर तिमीहरू गयो।
ए हामी त भतेरै भयो नि त्यसपछि।
लेभल अप भयो, लेभल निक्लाइन्छ सबके भयो हाम्रो।
अनि पछि यस्तो भयो, अनि उसको मम्मीले चाहिँ एकदम ओ my God आन्टीले गर्दा यस्तो भएको हो यो सक्सेस मेन चाहिँ। अनि उहाँ चाहिँ हस्पिटलमा जानुभयो रहेछ उसको मम्मी। अनि उसले मम्मीले यस्तो यस्तो बुझ्नु भएको छ, खाना गर्ने हो त भनेर भन्यो। अनि हुन्छ भनेर अनि त्यसरी उहाँले बुझ्नु भएको थियो कतिजना को को पेसेन्टहरू कतिजना हुनुहुन्छ को को हुनुहुन्छ भनेर त्यो सबै हेड काउन्ट भएपछि चाहिँ अनि हामीले आफै आफै गरेर अनि आन्टीलाई
इनिसियली चाहिँ we started from the victims नै होइन त्यो टाइममा, किनभने अगेन कमिङ ब्याक टु अघिनको कुरा, उहाँहरूको पेरेन्टहरू हुनुहुन्न यहाँ, त्यो कारणले गरेर खाना पनि छैन भनेर कुरा भइरहेको थियो। तर पछि हामीले ल गरौँ न त भनेर भन्यौँ, हामीले हेड काउन्ट गरौँ कि यतिजना त्यो मान्छे होला भनेर हामीले त्यति नै हेड काउन्ट गरेर त्यसको डबल खाना बनाएको थियौँ क्या। अनि त्यसपछि चाहिँ के भयो भने हाम्रो मेट्रोपोलिटन, काठमाडौँ मेट्रोपोलिटनले चाहिँ कस्तोसम्म गरिदिनु भएको छ नि, उहाँहरूलाई 3 चाक खाना अनि चिया यस्तोहरू चाहिँ सुविधा सबै गरिदिनु भएको रहेछ, तर बिचमा स्न्याक्सहरू जस्तो त्यस्तो चाहिँ केही पनि थिएन। अफकोर्स अब 3 छाक दिइरहनु भएको थियो होइन। अनि त्यसपछि गयौँ हामीले, अनि जस एकदम नै भेरी स्विट के सबैजना, यस्तो यङ यङ केटाहरू, यस्तो यङ यङ केटाहरू,
फेरि उहाँहरूलाई रिग्रेट पनि छैन है।
21, 22, 23 हुन्छ नि। अनि खुट्टाबाट गोली छेडेर उसको खुट्टामा अब स्टिल हाल्नको लागि त्यो यत्रो त्यो रडहरू त्यस्तो राखेर त्यो घाउलाई ओपन गरेर छोपेर राखिरहेको छ होइन। अनुहारमा केही ऊ पनि पेन पनि छैन, they are just like एकदमै ऊ क्या। अब त्यो सबै हिल भइसकेपछि आउने पिटिएसडी त द्याट्स त्यो आउँछ नै होइन। They will need a counsellor, they will need a trauma counsellor नै फर that होइन। तर यस्तो यङहरू तिनीहरूले सोचेको पनि थिएन होला क्या, म होइन म त आज गोली खान जाने हो भनेर त घरबाट को निस्किन्छ होला र होइन। तर आरामले ठिक छ अहिले कस्तो छ, अँ ठिक छ दिदी, अब रड हाल्न आँटेँ।
फेरि सबैले 5वटा मिनिमम गोली खाएको छ क्या सबैजनाको। अनि उहाँहरूले त यस्तो होइन ठिकै छ खाए पनि हाम्रो देश राम्रो हुन्छ भने त दिदी I'm ready to अर्कोचोटि खानालाई पनि भन्ने टाइपको कुराहरू क्या उनीहरूको त कस्तो
यस्तोमा गोली खाएको, यस्तोमा गोली खाएको, कम्मरमा यहाँ गोली खाएको, त्यो एक्जिट वुन्डहरू के यस्तोबाट यसरी बाहिर यस्तो निस्केकोहरू, यस्तो तिघ्रामा, एकजनाको यस्तो कुइनामा होइन।
खुट्टामा 3टा 4टा
त्यो चाहिँ अगेन हुन्छ नि, त्यो अगेन पनि त्यो लाइक हुन्छ नि, यति गरेर पनि भएन भने त आश कता गर्ने हो त भन्ने खालको क्वेसन्सहरू क्या हुन्छ नि। यस्तो यङ क्या दिदी, अफकोर्स जेन्जी अगाडि नै तिनीहरू नै हो, हामीहरू नै थियौँ होइन। तर कस्तो त्यो आउँदाखेरि पनि अनि त्यो हस्पिटलमा त्यो स्न्याक्सहरू खाजाहरू बाँडेर आउँदाखेरि पनि कति पोइन्टसम्म त त्यो टाउकोमा ऱ्याप अराउन्डै भइरहेको छैन कि यत्रो सानो बच्चाहरूलाई गोली हान्यो त्यहाँ भनेर क्या।
गिल्टी फिल हुने।
त्यस्तो यङ यङहरू क्या, सबैलाई एज सोधेको क्या मैले त, कति 22 भए दिदी, कति 21, कति 23, 25, यस्तो यङ यङ भाइहरू
त्यो सबै हुँदाखेरि पनि जब न्युजहरू आयो नि, लाइक हामी अब योभन्दा पनि ठुलो कार्यालय बनाउँछौँ
Oh my God.
हो। त्यही post protest is the thing that again boils my blood के।
होइन,
पोस्ट प्रोटेस्ट जसरी ह्यान्ड गुफामा लुक्न गयो फर्स्ट त, त्यसपछि बिस्तारै एकान्नेक्का निस्किन थाल्यो नि त यिनीहरू। No shame at all, no acknowledgement at all हुन्छ नि।
त्यत्रो बच्चाहरू
त्यस्तो नाङ्गे बनाएर घिसार्दा पनि त्यो मान्छेको स्टेटमेन्ट हेर्नु न, चोर घोषित गर्नुपर्छ दिदी।
होइन पाएको भए त त्यो मान्छे त्यसरी बाहिर पनि निस्किँदैन थियो होला होइन, पाउँदैन थियो होला, तर निस्क्यो नि त। अनि अरू मान्छेहरू हुन्छ, उहाँहरूले चाहिँ पुरै हुँदैन म यहाँ शिवपुरीमा छु, शिवपुरीको यो एकान्तमा बसेर म तपाईँहरूलाई
अनि के छ, सबै ठिक छ, सबै ठिक छ नि, as if he's not seeing anything. बुवा त ट्र्याक सुट लाएर,
सबै ठिक छ, ठिक छ।
अझ पुकी बुवा होइन उहाँ त नि।
अझै मान्छेहरू के उनीहरूको पछाडि पछाडि जाने मान्छेहरू, अनि पछि त्यो एउटा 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 मान्छे छ नि एउटा
सबसे रिस उठेको मलाई तिनीहरूसँग हो के, त्यही त भनेको मैले, त्यसैको त कुरा गरेको नि।
त्यसैको त कुरा गरेको नि, चोर घोषित गरिदिनुपर्छ हाम्रो शहीदहरूलाई भनेको वाला।
शहीद कहाँ भयो हाम्रो, शहीद कहाँ भन्नु त्यति रेस्पेक्ट दिन्छ
कहाँ त्यो चोरहरूलाई त कहाँ सहित के अरे घोषणा गर्ने हो र तिनीहरूलाई, त्यो तिनीहरू त चोरहरू हो।
होस् गर्ने तिनीहरू। ऊ त्यसको एक दिन अगाडि जेन्जीको हातमा थियो कि नाङ्गे होइन, त्यसलाई त त्यहीँ जे पनि गरिदिन सक्थ्यो नि त।
So there is this guy जसले चाहिँ हुँदैन शहीद घोषणा गर्नु हुँदैन, चोरहरू हो।
चोरहरू हो उनीहरू हो।
अझै मेरो छोराछोरीहरूलाई मैले पैसा दिएन भने तिनीहरू खान पाउँदैन, बाटोमा आउँछन्।
बाटोमा आउँछन् रे।
लाइक
उसको छोराछोरी छ कि छैन होला है उहाँको?
छ अरे,
Oh my God, that's the most embarrassing thing.
छोराछोरीहरू, तिमीहरू यदि Yellow वर्क्सको पडकास्ट हेर्छौ भने दिदीले भनेको कुरा सुन, बाबालाई सम्झाऊ, हेर बाबालाई सम्झाऊ,
No, there are babas and amas who
बरु निस्केरै जाऊ क्या, निकालिदिन्छ भने होइन, निस्केर जाऊ क्या, नेपालमा सकिन्छ क्या गर्न।
बरु म पालिदिन्छु, आऊ बरु म पालिदिन्छु।
हामीलाई एकदम धेरै डोनेसनहरूको कुरा पनि आइरहेछ, हामीले लिएको थिएन क्या, रेस्पोन्सिबिलिटी धेरै हुन्छ नि त। आऊ यार, तर no, don't support them.
होइन, तर यस्तो रहेछ, डोनेसन एकदमै धेरै के अरे लिन थाल्यो भने चाहिँ
अँ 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 अँ
हो एक्ज्याक्टली, त्यही भएर नि हामीलाई कति आएको थियो कि, अनि त्यो हामीले चाहिँ होइन, त्यो त भनेको एकदम बिग रेस्पोन्सिबिलिटी हो, ट्रान्सपेरेन्सी चाहिन्छ, अनि त्यसले गर्दा त हामीले त आफै इनिसिएट गरेको भएर चाहिँ त्यत्रो ठुलो नगर्ने, अब यही कन्टिन्यू गरिराख्यो भने चाहिँ सोचौँ ल, अहिले नगर्ने भनेर चाहिँ त्यही भएर चाहिँ लिएको।
मान्छेहरूले एकदमै नेगेटिभ कुराहरू गर्न थाल्दो रहेछ।
अनि जसले गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ फरवर्ड गरिदिने भनेर।
त्यही भएर त नि अब त्यो यत्रो यत्रो काम गरिरहनु भएको छ होइन, लाइक this certain organisation कति काम गरिरहनु भएको छ, मान्छे are talking about it as well, देखि पनि रहेछ नि त। त्यही पनि मान्छेहरूले त्यो गरेको कुरालाई पनि त्यो हुन्छ नि, एकजनाले एउटा आवाज उठाएर यो पैसाहरू चाहिँ खै त भनिसकेपछि चाहिँ they are so much ready to like हुन्छ नि go jump on to that bandwagon and be like अँ त है यो पैसा त यो फाउन्डेसनसँग रहेछ, यो फाउन्डेसनसँग अट्याच छ, योबाट यति लिएको छ त्यो, तर गरेको काम पनि त हेर्नु पर्यो नि त।
नेगेटिभ।
त्यही त।
मैले होइन सोसियल वर्कर होइन, अब I don't know how Ashika दिदी is doing. दिदी may God bless you, may God bless you with more money, with more people, with more things to हुन्छ नि हेल्प भिक्टिम्सहरू। तर I don't know how you doing, किनभने हामीले जति पनि गऱ्यौँ लास्ट डे बाहेक हामीले we did it from our own pocket money क्या। That was something like we could pull off. त्यो कारणले गरेर we started with अगाडि सुरुमा पानी जुसबाट स्टार्ट गरेर केराबाट स्टार्ट गरेर लास्ट टाइम हामी मिलसम्म जान सक्यौँ, because that is something we could afford क्या, हामीले गर्न सक्यौँ अनि हामीले गऱ्यौँ क्या। अब इमेजिन त्यो कुरामा यतिजनाले विदेशबाट मेसेज गर्नुभएको थियो, we wanna do something, we wanna do something, we wanna donate. हात जोडेर भने मैले we are not taking any, किनभने हामीले चाहिँ हाम्रै पकेट मनीबाट गरेको। हामी चारजना थियौँ है, म, स्वेच्छा, निजल, सुमित, हामी चारजना थियौँ। हामी चारजनामा चाहिँ त्यो कुरा क्ल्यारिटी गर्न सजिलो भयो नि त, ओके यति छ, बिल यति आएको छ, यसमा चाहिँ यसरी गर्ने हो भनेर हामीले त्यसरी डिभाइड बाई 4 गरेर स्प्लिट गरिरहेको थियौँ नि त। त्यो कारणले गर्दा सजिलो भयो क्या। इमेजिन बाहिरको मान्छे आएर गरेको भए होइन होला, again they wouldn't do that होला। तर मैले चाहिँ के रियलाइज गरेँ भने मैले पनि पैसा दिएको थिएँ यिनीहरूलाई भनेर भन्ने मान्छे चाहिँ पछि ओहिरेर आउँदो रहेछ क्या।
हो।
ओ।
यदि तिमीलाई चाहिँ मैले पनि पैसा दिएको थिएँ है भनेर भन्न जरुरी लाग्छ भने पैसा नदेऊ भन्छु क्या म।
नदेऊ हो।
अँ।
तिमीलाई ढिन्डोरा पिट्नु छ हुन्छ नि, मैले चाहिँ पैसा दिएको थिएँ यिनीहरूलाई भनेर छ भने नदेऊ क्या। अब हामीले पनि होइन, हामीले यो फुड डोनेसनहरू गर्ने कुरामा पनि इनिसियली मेरो दिमागमा चाहिँ मैले भने मेरो दिमागमा चाहिँ let's do it like हुन्छ नि, हामीलाई जता जता चाहिन्छ some people can reach out, हामीलाई चाहिएको छ भने we can go there, गर्नुपर्ने गरौँ भनेर थियो क्या। तर एउटा पोइन्टमा चाहिँ दिदी कस्तो हुँदो रहेछ भने तिमीले गरेको देखेर इन्फ्लुएन्स हुने पनि ग्रुप चाहिँ हुँदो रहेछ क्या। हुन्छ नि, ओके तपाईँहरूले गरेको देखेर यसरी यसरी गरेँ भनेर मैले यति धेरै मेसेज रिसिभ गरेँ। फर्स्ट डेमा जब हामीले जुस पानीहरू लिएर गइरहेको थियौँ नि, त्यति बेलामा मलाई कति मेसेज गर्ने, दिदी हामीले त आर्मीलाई दिन गएको, उहाँहरूले त लिनै भएन भनेर भन्यो। अनि मैले त्यति बेला मेसेज फ्लो गरेँ कि मेबी उहाँहरूले युनिफर्ममा भएको भएर खान मिलेन होला, लिएर साइडमा राखिदियो अनि खानुहोस् है भनेर छोडिदियो, उहाँहरूले खानुहुन्छ भनेर भने क्या। मेरो कुरा चाहिँ यही हो क्या, too much cooks will spoil the broth भन्छ नि, त्यही नै हो। चारजनामा ठिक छ, त्यतिमै सीमित गऱ्यौँ। अनि अहिले हामी ब्रेक लिएर आयो क्या अहिले, लाइक हुन्छ नि
कन्टिन्यू 1 विक त गऱ्यौँ है, 200 पिपल के एभ्री डे
मेन्टली र फिजिकली एकदमै एकदम नै एक्जस्टिङ भयो क्या।
यसो माथि त।
अनि कमिङ टु the अब पुलिस स्टेसन छैन दिदी, पुलिस स्टेसन नै छैन।
बस्ने खाने
सुरुमा हामी होइन, हामी गएको सुरुमा भनेको यता माथि हामी मध्यपुर पुलिस स्टेसन, ठिमीको पुलिस स्टेसन, किनभने त्यो हाम्रो घरबाट नजिकै थियो होइन। त्यहाँ गयौँ, बेड जलेको छ, किचन जलेको छ, छैन के पनि छैन क्या त्यहाँ, डकुमेन्ट्सहरू सबै जलेको छ।
केही पनि नै छैन के।
त्यहाँ गयौँ हामी, त्यहाँ 2 डेज गऱ्यौँ होइन। त्यहाँ हामीले त्यो बेलामा चाहिँ हामीले अन्डाहरू एग्सहरू गऱ्यौँ है। त्यो बेलामा चाहिँ एग्स र जुसहरू गरेको थियौँ।
एग्सहरू
अनि त्यसपछि बिस्तारै लेभल अप गरेर हामी 2 डेज, त्यसपछि हामी सेकेन्ड डेमा हामी मध्यपुरमा काम सकाएर हामी त्यसपछि यता रानी पोखरीको पुलिस स्टेसन गएको। रानी पोखरीको पुलिस स्टेसन त झन्
बिजोग बिजोग, केही बाँकी छैन कि, केही पनि बाँकी छैन। माथिको सिलिङहरू सब झरिरहेछ, केही कहीँ केही बाँकी छैन, ढोका खत्तम के।
वाङ।
वाङ्गै के पुरै।
अनि त्यो बेलामा चाहिँ हामीले के गरेको थियौँ भने हामीले त्योभन्दा अगाडि हामीले सिभिलमा रोटीहरू गरेको थियौँ नि त। अनि ओके ल त्यहाँ पनि हामी अब लगौँ खानेकुरा, रोटी नै हामीले रोटी नै लगेको है। त्यहाँ पनि फर्स्ट डेमा हामीले रोटी नै लग्यौँ। त्यति बेलामा चाहिँ हामीलाई त्यहाँबाटै कल आएको थियो कि हामीलाई यतिजनाको लागि खाजा चाहिएको थियो, यहाँ छैन भनेर पोस्ट गराएर एकजना साथीले। अनि मैले उसलाई रिच आउट गरेर ल भने त्यो दिन मिलेन, अनि भोलिपल्ट गएको थियौँ क्या हामी। अनि सफा गर्न बस्यौँ, अनि अह छैन, उहाँहरूको युनिफर्म पनि कतिजनाको त युनिफर्म पनि जलेछ, जो त्यहीँ नै बस्नुहुन्थ्यो, युनिफर्म पनि जलेछ, किचन पनि जलेछ, छैन कि छैन भनेर के पनि छैन। त्यसपछि we decided कि ओके अब। अनि मलाई कहिले हिट भएको भन्दाखेरि पुलिस स्टेसनहरूमा पनि गर्न पर्दो रहेछ भनेर के भएको थियो भने दिदी, सेकेन्ड डेमा कत्रो पानी परेको थियो क्या। सेकेन्ड डेमा हामी खाना बाँड्न जाने बेला यत्रो पानी परेको थियो। अनि दुईजना बुढाबुढीको झगडा परेछ, बुढाले कुट्यो कि यस्तै के भनेर कुरा भइरहेको थियो त्यहाँ। बुढा र बुढी कम्प्लेन गर्न जाने ठाउँ पनि छैन क्या दिदी। बुढाबुढीको हान्न हान भइरहेछ, बुढीको त्यहाँ शोषण भइरहेछ, उसले गएर कम्प्लेन गर्ने ठाउँ पनि छैन क्या। पुलिस स्टेसनमा गएर कम्प्लेन गरेर केही प्रोटेक्सन त हुने हो नि त हामीलाई। बाहिर बुथमा बसेर म त यो बुढासँग म घरै जाँदिनँ, म जाँदै जाँदिनँ भनेर अब कम्प्लेन गर्नको लागि लेख्नको लागि नि ठाउँ छैन, केही गर्नको लागि ठाउँै छैन कि। त्यो बुथ पनि बाहिर त्यो मान्छे छिर्नाउनुको लागि त्यो एकजना बस्नु भएको हुन्छ नि चेकको लागि, त्यहाँ बुथमा बसेको मान्छेलाई त्यहाँ कम्प्लेन गर्दै हुनुहुन्थ्यो क्या।
त्यति हो।
त्यही भनेको कि त्यो हामीले के भन्छ, पुलिसलाई गाली गर्छौँ हुँदैन। Of course there are so many incidents, जुन चाहिँ इन्सिडेन्ट्सहरूले गर्दाखेरि चाहिँ हामी हुँदैन उनीहरूसँग रिसाइरहेको थियो, सबै चिजहरू भइरहेको थियो। Not just that, के अरे प्रोटेस्टको वाला पार्ट मात्रै होइन कि त्योभन्दा अगाडिकोमा पनि हामीले के भन्छ ट्राफिकलाई गाली गरेर हुन्थ्यो, यस्तो गरेर हुन्थ्यो, त्यस्तो गरेर। तर सी ट्राफिक भएन भने कस्तो बिजोग हुँदो रहेछ
बाटो कस्तो बिजोग हुँदो रहेछ हेर्नु त।
होइन, बाटो बिजोग। अनि त्यति बेला मलाई के अरे फिल भएको के, लाइक हामीले जहिले पनि government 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 corrupt भयो, गभर्मेन्ट भएन, यहाँ त्यहाँ यस्तो यस्तो भनेर भन्न हुन्छ नि। Look at us first, we need to look at us के हुँदैन, इच एन्ड एभ्री वान जो चाहिँ सिटिजन भएर बसिरहेको छ नि, हामीले जहिले पनि पोइन्ट आउट मात्रै गरिरहेको छ, हाम्रो सिभिक सेन्स खै त भन्ने कुरा के।
हो खै त चिट काटिदियो भने हामी रिसाउँछौँ दिन।
तर किन काटेको हो त, त्यो त हेर्नु पऱ्यो नि त।
हेर
ए भाइ, तिमी लाइसेन्सै नबोकिकन तिमी के अरे बाटोमा गाडी चलाइरहेको छ अनि तिम्रो चिट नकाटोस् त। र अफकोर्स यति धेरै फ्लजहरू छ के नेपालमा, के अरे रुल्स एन्ड रेगुलेसन वाइज पनि यति धेरै फ्लजहरू छ।
प्रोसेसबाट कोही पनि जान ऊ छैन क्या। अब लाइसेन्स, अब बाइक स्कुटीकै कुरा गर्ने हो भने झ्याप्प पक्रेर लाइसेन्स अब जफत गरिदियो भने बरु त्योभन्दा त बरु पैसा दिन्छु अनि बरु लाइसेन्स लिएर अनि चलिदिन्छु। किनभने अब यस्तो लाइसेन्स लियो भने त बग्गी खाना जानु पर्यो, बग्गी खाना जानु पर्यो, बग्गी खाना गएर अब त्यहाँ क्लास बस्नु पर्यो, अझ रक्सी सक्सी खाएको केसमा परेको छ भने त क्लास बस्नु पर्यो, एक्सिडेन्टको भिडियो हेर्नु पर्यो, त्यसपछि चिटको पैसा तिर्नु पर्यो, अनि बल्ल लाइसेन्स निकाल्नु पर्यो।
पहिला त फोन घुमाउँछु नि।
There is a long process नि त। अनि बरु त्यो गर्नुको सट्टा त बरु तर सट्टा चल्दिउँ भन्ने खालको चाहिँ हामीमा पनि मेन्टालिटी त्यो चाहिँ छ क्या।
मेन्टालिटी हो त्यो मेन्टालिटी पनि भयो। मैले चाहिँ के अरे I was coming back to rules and regulation कि हामीले आफैले नै रुल्स एन्ड रेगुलेसन हामीले मानिरहेको छैनौँ भने अब टिचर छ अरे होइन, टिचर छ अरे अनि 4-5 अब के अरे 32 स्टुडेन्ट्सहरू छ अरे। अब इच एन्ड एभ्री स्टुडेन्टहरूलाई चाहिँ त्यही अनुसार त गर्न सक्दैन नि त। जसलाई चाहिँ एकदमै पढ्ने इच्छा छ, जसले एकदमै के अरे उठेर क्वेसन्सहरू सोधिरहेको छ उसले पो आन्सर पायो त। जसले त साँच्चीकै नै गरेको छैन, ब्याक बेन्चेसहरू होइन, ब्याक बेन्चेसहरू जसलाई चाहिँ केही मतलबै छैन हुँदैन, अब तिनीहरू त त्यतिकै नै भयो नि त, त्यस्तै नै त हो होइन। अब जसले एकदमै ज्ञानी तरिकाले नै चलाइरहेको छ भने त अफकोर्स के अरे ट्राफिक पुलिसहरू पनि त्यसरी बाटो बाटोमा बसिराख्नु पर्दैन थियो होला नि त होइन। र अर्को कुरा चाहिँ फेरि राइट प्लेसमा के राइट टाइममा राइट ठाउँमा त्यो बत्ती बलिरहेको छ भने पनि त त्यति धेरै कुराहरू हुँदैन थियो होला नि त। जब जेब्रा क्रसिङ नै छैन, जेब्रा क्रसिङ छैन भने कुन चाहिँ क्रसमा गएर क्रस गर्न जाने त?
आशिका दिदीको भिडियो क्या,
फुटपाथ छैन यार।
आशिका दिदीको त्यो एउटा भिडियो हेरेको थियो ललितपुर त जेब्रा क्रसिङ र हेर्नुहोस् भने एक भित्ता म पारी पुगेँ। तर हो नि त लिटरली के भएर।
होइन त, लिटरली के हो त त्यो भन्नु खोजेको कि। अनि अर्को कुरा चाहिँ हुँदैन ल, धेरै कुराहरू छ कि यसमा चाहिँ कुरा गर्नुपर्ने होइन।
लाइट्स पनि त।
अब गभर्मेन्टको साइडबाट त छँदैछ होइन, गभर्मेन्टमा त हामीले त यति धेरै कुरा गर्छ, यति धेरै कुरा गर्छ, तर let's talk about our civic sense के होइन। अब जस्तै फुटपाथ छैन अरे, ल छैन होइन, कतिवटा ठाउँमा फुटपाथ छैन ब्रो, तर भएको ठाउँमा त तिमी फुटपाथमा हिँड नि यार, होइन?
अँ हो।
तर होइन, उसलाई फोनमा नै हिँड्नु परेछ, फोनमा बोल्दै डुल्दै डुल्दै आफ्नै बाटो हो।
अँ।
स्पेसली यो न्यु रोड एरियातिर के आफ्नो घर भएर पनि होला होइन, त्यहाँतिर म हिजो त पागलै भएको कि, यतिकै त त्यो एकदम जाम हुने ठाउँ होइन, एउटा ब्रो अनि एउटा सिस्टर हुँदैन, अँ म यहाँ तल भनेर फुटपाथमा बसेर तिमी बोल न बरु होइन, छैन ऊ बाटोमै छ त्यहाँ, यति धेरै हर्न बजाइसक्यो,
अँ। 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 ए साइड
ए
म्या के हो त, मेरो रोड हो, मैले ट्याक्स तिरेको रोड हो भने जस्तै गरेर हुँदैन, छैन कि अँ साइड लाग्नु नलाग्नु अँ केही छैन उसको, त्यो कुराहरू भयो।
आरामले फेरि। उम्, उम्,
प्लस अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि अब त्यो यो के भन्छ सबैजनाको बिजनेस हो होइन, सबैजनाको बिजनेस हो।
उम्,
अहिले अब दसैँको टाइममा यस्तो धेरै चिजहरू भइरहेको बेलामा you need a business होइन, बिजनेस रन गर।
उम्,
अहिले फुटपाथमा पनि राख्न दिइरहेको छ हुँदैन, अहिले अब कोही पनि छैन अहिले कराउनको
उम्,
त्यही भनेर।
लागि उ गर्नको लागि होइन, छिनछिनमा आउँछ त्यो नगरपालिका, त्यही पनि त्यसरी गराएर चाहिँ मैले देखाएको छैन कि।
अँ, उम्,
अनि मेबी अलिकति बुद्धि पलायो होला उनीहरूको होइन, यो दसैँको बेलामा चाहिँ यस्तो गर्नु हुँदैन भनेर। सो ठिकै छ, तिमीलाई त्यति धेरै प्रिभिलेज दिइरहेको छ भने तिमी एउटा सेक्सन मात्रै लिउ न तिमी होइन, होइन कि उनीहरूलाई त्यो सेक्सन बढाउनु छ कि बढाउनु छ, मान्छेहरू फेरि त्यहीँ झुम्मिनु छ।
अँ,
बरु त्यसो भन्दा त बरु नगरपालिकाहरूले या त ओडाहरूले होइन, जुन जुन ठाउँमा पनि त्यस्तो भइरहेको छ एउटा सर्टन ठाउँ देऊ न बरु होइन।
उम्,
जस्तै हाम्रो के अरे फर एन इक्जाम्पल, अब if we can do अब भन्ने मात्रै कुरा हो है, जस्तै न्यु रोडमा अब कति धेरै त्यो सङ्कटा जाने वेमा चाहिँ कति धेरै राखिरहेको हुन्छ नि त होइन, what if we can के अरे पुट एभ्रिथिङ इन त्यो सङ्कटाको त्यो ठुलो ठाउँ के, एटलिस्ट मान्छेहरू त्यहाँ गएर हेर्न जान्छ, गर्न जान्छ, त्यहाँ के अरे ठाउँ पनि खाली भयो, मान्छेहरूलाई एकदमै धेरै जाम पनि भएन, गाडी पास हुनलाई पनि त्यति नै राम्रो सजिलो भयो।
उम्, उम्, अँ, सजिलो। उम्,
मेबी त्यो चिजहरू गर्न सक्थ्यो होला कि होइन, कि त अब के भन्छ बसन्तपुर एरियालाई नै के गर्नु मिल्छ होला कि, या त यता त्यो के अरे खुल्ला मञ्च कस्तो राम्रो बनाइसकेको छ, खुल्ला मञ्चमा के गर्न सक्छ होला कि, त्यो चिजहरू चाहिँ फार साइटेड हाम्रो गभर्मेन्ट छैन जस्तो लाग्छ कि।
उम्, अँ,
किन भन्दाखेरि अब पानी पर्ने सिजन होइन, पानी पर्ने सिजनमा पहिरो जान्छ थाहा छ त, प्रिकसन ल्याउ न, प्रिकसन नै छैन कि। अब दसैँ तिहार आउनु लागेको छ, यस्तो यस्तै नै हुन्छ भन्ने कुरा तिमीलाई थाहा छ भनेपछि पहिल्यै प्रिकसन लिने हो कि तिमीले त्यत्रो ठुलो के भन्छ धरहराको त्यत्रो त्यत्रो एरिया बनाइसक्यौ, मेबी त्यो ठाउँमा स्टल हाल्ने दिन्छौ कि, टुडी खेलमा त्यत्रो ठाउँ छ त्यो ठाउँमा स्टल हाल्न दिन्छौ कि, त्यो सबैजना मान्छेहरूलाई पैसा नलिउ न बरु, किनभने त्यो त फ्रीको नै जग्गा हो नि त, गभर्मेन्ट जग्गा नै हो नि त, उनीहरूलाई जसरी गर्न मन लाग्छ त्यसरी नै गर्छ नि त।
उम्, उम्, अँ, उम्,
जो मान्छेहरूलाई चाहिँ किन्न मन लाग्छ, सस्तोमा किन्न मन लाग्छ, अफकोर्स उनीहरू त्यही नै जान्छ होला नि त।
उम्, अँ,
अब त्यो ठाउँमा किन एकदम धेरै क्योस भइरहेको छ भन्दाखेरि मान्छेहरू सपिङै त्यहीँ गर्न जान्छ, उनीहरूलाई पनि सस्तोमा नै सामानहरू चाहिन्छ होइन, त्यही भएर पो जान्छ नि त।
उम्, उम्, न्यु रोडमा। उम्, उम्,
अनि अब फुटपाथको बाहिरको एरिया त्यसरी नै छुट्याइदियो अनि पसल पसलको एरिया त्यसरी नै छुट्याइदियो भने त उनीहरू दुवैजनाको बिजनेस राम्रो भयो नि त।
गभर्मेन्ट चाहिँ हाम्रो टक्सिक एक्स जस्तो भयो क्या। कस्तो भन्दाखेरि we know we deserve better, तर बेयर मिनिमममा सेटल भइदिउँ क्या हामी।
अँ
अब यो कुरामा चाहिँ कस्तो रिलेट गर्न चाह्यो भनेदेखि म गाउँ गएको थिएँ लास्ट टाइम होइन, बर्खाकै सिजनमा म गाउँ गएको थिएँ, मेरो काकी बित्नु भएर। अनि जाँदाखेरि पहिरोले बाटो लगिदियो दिदी, पिच बाटो ग्वाममै छैन बिचमा। अनि अब पारी जानको लागि त्यस्तो धेरै डिस्टेन्स पनि होइन होइन, तर त्यहाँ आर्मीहरूले माथिबाट अफ रोडको बाटो हिँडेरको लागि यसरी पहाड, लिटरली यसरी पहाड चाहिँ यसरी माथि चढेर ओह्रालो झर्नु पर्ने जस्ट गयो पारीसम्म होइन, 45 मिनटको हिँडाइ जस्ट रिच पारी। म त एउटा पोइन्टमा त म त गिभअपै गरेको, म त हुन्छ नि, म त रुनुलाई लु अब म त जाँदिनँ, म त काकीलाई नि भेट्नु पाउँदिनँ अब अन्तिममा पनि, म त अब यहीँबाटै फर्किन्छु होला भनेर म रुको। तर जसो तसो गएँ म, पारी गएर पनि गएँ, अनि गाउँ गएँ। अनि कसरी आइस भनेर भन्नुभयो, अनि यसरी पहाड चढेर आएको बाटो गएको थियो भनेर भनेको। अनि काकीहरूले, अरू काकीहरूले अनि फुपू दिदीहरूले के भन्नुभयो, which left me very shocked के, लास्ट इयर त योभन्दा महिनाको अर्को महिनामा गएको थियो, योपालि त चाँडै बाटो बगाएछ है रे क्या। अनि मैले जहिले बगाउँछ भनेको, अँ जहिले बगाउँछन् त्यो त, योपालि त अझ चाँडो बगाएछ अरे।
अनि we are settling in bare minimum क्या। If you think you deserve better, यदि हामीले बेटर डिजर्भ गर्छौँ भने अब चाहिँ बेटरको लागि माग गर्नुपर्ने जुन भइरहेछ पनि क्या। अनि hence the toxic relation, bare minimum दिन्छ, हामी खाइदिन्छौँ त्यो कुरालाई, वाउ भन्छ।
अनि अर्को कुरा चाहिँ अब टक्सिक रिलेसनसिपमा यति होइन, टक्सिक रिलेसनसिपमा यति बसिसक्यौँ कि हामीले होइन, कोही मान्छेले राम्रो गर्यो भने पनि we question के,
फेरि केही गर्न पनि सक्दैन के।
Now we are the toxic.
अँ, हो नि।
we are the toxic people के होइन।
या।
लाइक बिचरा त्यो सुदन के एउटा पोइन्टमा त्यस्तो माया लागेको, अनि त्यसपछि फेरि हुँदैन त्यो एउटा भिडियोजहरू आउन थाल्यो उसकोबाट, हुँदैन अलिकति ऊवाला भिडियोजहरू आउन थाल्यो।
अँ,
न निन्द्रा छ न खाना छ, केही प्रपरली भएको
अँ
न प्रपर रेस्ट छ न केही।
छैन। त्यो ढोकेर हिँडेको छ हिँडेको छ हिँडेको छ, एउटा पोइन्टमा त त्यो अनुहार हेर्दाखेरि पनि ओके कन्सर्निङ नै फिल भइसकेको थियो क्या मलाई चाहिँ।
होइन, उसको मेन्टली कस्तो डिस्टर्ब छ होला कि ऊ राम्रोसँग सुत्न पाएको छैन यति धेरै होइन।
अनि यो
यस्तो के अब ऊ झक्रेर कुरा गर्यो अरे, उसले यस्तो कुरा गर्यो, उसले त्यस्तो कुरा गर्यो अरे, अफकोर्स मैले यस्तो चिज गरेर, मैले यस्तो होइन म गरिरहेको छु अरे, कसैको कोही मान्छेको लागि मैले यति धेरै कुरा गरिरहेको छु अरे, अनि त्यो मान्छेले जतिखेर पनि मलाई क्वेसन मात्रै गरेर तैँले किन यस्तो गरेको, तैँले किन यस्तो गरेको, ल त्यो चाहिँ कहाँ कहाँ छ, यस्तो यस्तो भन्नु मलाई क्वेसन सोध्नु थाल्यो भने त of course I get irritated and हुँदैन जस्ट के बे भन्न आइहाल्छ नि।
अँ, अब इन्डियन सिटिजन रे, खै कहाँको रे, हो यसको पनि यस्तो रे उस, हे भगवान्, फेरि अर्कै
अँ
मलाई चाहिँ
अर्कै सुदन गुरुङ रहेछ क्या।
अनि त्यो पनि भयो। प्लस के अरे हामी नेपाली चाहिँ यति यति यहाँ यो यस्तो यस्तो ठाउँहरूमा त मलाई एउटा मान्छेले त यति धेरै मेसेज पठाएको यार, एट वान पोइन्ट हुँदैन मलाई के हो तिमीलाई जे सोच्नु मन लाग्छ सोच यार, अब I can't explain you any more भन्ने टाइपको के। जस्तै उसलाई लुकाउनु नै थियो भने होइन, कुन चाहिँ ठाउँबाट डोनेसन आएको लुकाउनु नै थियो भने उसले लोगो किन हाल्छ त भन्नु खोजेको कि। अनि he is a social worker हो नि त ऊ होइन। अब सोसल वर्क ल तिमीहरूले नि अब सोसल वर्कै गर्नु पऱ्यो भने तिमीहरूले आफूसँग भएकोबाट आधा पैसाले गर्छौ होला नि त, आधा पैसा त तिमीलाई चाहिन्छ नि त, चाहिँदैन? तिम्रो फ्यामिली छ, तिमी छौ, सोसल वर्क गऱ्यो भन्दैमा के सबै आएको चिजहरू सबै नै त दिने होइन नि त। लाइक you have staffs होइन, तिमीसँग भलन्टियर काम गर्न आइरहेको मान्छेहरू छ, उनीहरूको खानाको कुरा भन, सबै चिजहरू हुन्छ नि त। एक दिन के अरे राम्रोसँग कुरा I mean like आफ्नो इच्छाले आउँछ होला, दुई दिन आउँछ होला, तर थर्ड डेबाट त तिमीले पनि त सोध्छौ नि त म के गर्न आइरहेको छु यहाँ भनेर। ल मैले केही पैसा नै पाएको छैन, म के अरे भलन्टियर नै काम गरेर त म त मेरो जीवन त गुजार्न सक्दिनँ नि त। अनि अफकोर्स त्यसको लागि पनि त बजेटिङ चाहिन्छ नि त होइन। होइन कति धेरैजना मान्छेहरू छ जसले चाहिँ डोनेसन लिएर चाहिँ उनीहरूले त्यो डोनेसनको राम्रो युज गरेको छैन।
फेरि यस्तो के दिदी, त्यो भन्छ नि सुतेको मान्छेलाई उठाउन सकिन्छ, सुतेको नाटक गरेकोलाई उठाउन सकिँदैन। एक्सप्लेन गर्दा बुझ्ने मान्छे there is this whole group जसले चाहिँ बुझाउँदा बुझ्नुहुन्छ, and then there is this group जसले चाहिँ अह होइन कि होइन, यदि तिमी होइनमै अडिग हुन्छौ भने why are you seeking explanation for me भन्छु क्या म चाहिँ।
अँ अँ
तिमी अलरेडी एउटा माइन्डमा एउटा माइन्ड सेट गरेर आइसकेको छौ कि लाइक ओके यो चाहिँ ब्याड हो भने म nothing I will say will change your mind कि okay he is a nice person, he is doing this for us भनेर क्या। त्यो त कुरा भयो भयो। मलाई रिपोर्टर्स क्लबको इन्सिडेन्टले मलाई चाहिँ I fear like हुन्छ नि, मे गड प्रोटेक्ट हिम, तर मान्छेको भिडमा त्यत्रो मासमा गएर हात हाल्न खोज्नु हिम्मत कहाँबाट आउँछ क्या, कहाँबाट?
मेन्टालिटी नै हेर न, गएर ए के भयो त मान्छेहरू भएर हानिदिन्छु भनेर गएको होइन त त्यो।
होइन, एउटा मान्छेले राम्रो गर्न खोजिरहेको छ होइन, त्यो मान्छे यस्तो कि जस्तै उसले फिल गर्यो, कति धेरैजना मान्छेले फिल गर्यो, तिमीहरूले फिल गर्यो, जो जसले पनि हुँदैन यो सोसाइटीको लागि we need to give back भनेर सोचिरहेको छ, उनीहरूले फिल गर्यो नि त। किनभने पुलिस हामीलाई चाहिन्छ, ट्राफिक हामीलाई चाहिन्छ, के अरे जुन चाहिँ सोसाइटीमा हामी काम गरिरहेको छौँ त्यो ठाउँमा चाहिँ के के चाहिन्छ भन्ने कुराहरू त हामीले फिल गऱ्यौँ नि त होइन। तर झोला बोकेर जाने मान्छेहरूले चाहिँ अहिलेसम्म पनि त्यो फिल गरेको छैन कि तिम्रो झोलामा त्यति बेलासम्म मात्रै के अरे पैसाको महत्त्व हुन्छ जबसम्म तिमीसँग तिम्रो परिवार हुन्छ के। तिम्रो परिवारमा होइन, फिङ्गर क्रस, तिम्रो परिवारमा त्यही मान्छेहरूले केही नगरिन्जेलसम्म उनीहरूको आँखा खोल्दैन जस्तो लाग्छ कि मलाई के। किनभने हामीले के गर्छौँ होइन, फर एन एक्जाम्पल हामीले के गर्छौँ, जस्तै अरूको घरमा चोरी भयो भने ए ला चोरी भएछ होइन, अनि के अरे, अब एउटा जमातले भन्छ होला, ला बिचरा तिनीहरूको त चोरी भएछ भनेर भन्छ होला। अर्को जमातले ह्या ठिकै छ त, त्यति त चोरी भएको होइन, त्यो त्यसमा ठुलो कुरा के नै हो र भनेर भन्छ। अनि अर्को जमातले त अँ खुल्लै राखेको थियो होला नि, त्यसो चाहिँ चोरी त भइहाल्छ नि होइन, त्यस्तो भन्ने मान्छेहरू पनि हुन्छ नि त।
अँ।
र यहाँको मान्छेहरू पनि त्यस्तै छ कि आफ्नो आफ्नो घरमा जबसम्म पर्दैन त्यो मान्छेहरूले सिक्दैन जस्तो लाग्छ कि।
फिलै गर्दैन, सिक्दैन।
जो मान्छेहरू झोला बोक्दै हुँदैन, केपी बा I love you I love you भनेर बसिरहेछ नि होइन, त्यो मान्छेहरूले चाहिँ अलिकति यो एउटा यस्तो पनि हुनसक्छ होला। अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि मेबी त्यो सर्टन मान्छेहरूलाई चाहिँ राम्रो भइरहेको छ कि त्यो गभर्मेन्टले गर्दाखेरि राम्रो भइरहेको छ।
Corruption is only bad when I am not involved.
Not involve, yes.
त्यो एउटा बुढो मान्छेले भन्नुभएको छ, I think was it from Nigeria, त्यो meme, corruption is only bad when I'm not involved भनेर त्यो भनेको वाला।
अँ
सो या
या होइन।
करोडौँ रुपियाँ आउँछ भने त नियत कसको बिग्रिँदैन होला?
तिनीहरूको बानी नै त्यसरी नै छ के, अब उनीहरूको गुजारै त्यसरी चलिरहेछ।
इजी मनी भयो नि त,
इजी मनी नै अँ, केही गर्नु परेन, त्यही झोला बोकेर कुद्दैमा लाख लाख रुपियाँ तपाईँहरूलाई आइरहेछ भने त कुदिहाल्छ नि।
नामै त झोले
अनि झोलाभरि पैसा बोकेर।
झोला ग्याङ।
पैसा, रासन पानी, टाउकोदेखि खुट्टासम्मको खर्च।
तर के यो हुन्छ नि, यो इभन पोलिटिसियन यो जोहरू आउँदै हुनुहुन्छ नि, अब उठेर अब केही गर्नुपर्छ, यो अब हुन्छ नि, अब हामी झन् दुरुस्त तगडा तरिकाले आउँछ भने I see females behind them के हुन्छ नि, not trying to stereotype but as a female we have that nurturing side to us क्या। अनि अब हुन्छ नि, अब त्यहाँ त्यत्रो प्रोटेस्टमा सानो सानो बाबुहरू त्यस्तो गोली लागेर भयो, अनि मलाई कस्तो भयो भने आमा मेरो भाइ पनि त एउटा पोइन्टमा त्यो उमेरको हुन्छ भनेर त्यो हुन्छ नि सेन्स अफ लाइक बिलोङ्गिङनेस कि लाइक ओके हामी त हो नि त, नेपाली हो नि त हामी भनेर। तर पार्टीको लागि त्यस्तो हुन्छ र भइरहेछ क्या मलाई त अझै पनि।
होइन, यस्तो हुँदो रहेछ। अब जस्तै अब not trying to defend or something like that, तर अब कस्तो भयो भन्दाखेरि एउटा ग्रुप के, जुन चाहिँ ग्रुपमा चाहिँ फर एन इक्जाम्पल तिमी एउटा ग्रुपमा छौ अरे होइन, अनि त्यसपछि तिमी चाहिँ त्यो ग्रुपको लिडर हो अरे, अनि त्यो ग्रुपमा चाहिँ यति धेरैजना मान्छेहरू छ जसको चाहिँ तिमीले रासन पानी तिमी सबै हेरिरहेछौ कि तिमीले होइन, सबै चिज हेरिरहेको छौ। तिमीले रङ भने पनि त उनीहरूको लागि त राइटै हो नि त, because तिमीले दिइरहेको छौ नि त होइन, तिमीले गर्दाखेरि तिम्रो घर चलिरहेको छ नि त।
घर चलिरहेछ।
अनि अफकोर्स तिमीले रङ भने पनि that's right for them के।
त्यो नि स्ट्यान्डै लिन सक्दैन नि।
त्यो एउटा मैले
अँ
Fear of losing everything, kind of
त्यो मिम चलेको थियो नि, के अरे पुरै पछाडि पादेर आहा कस्तो मिठो पाद्नु भएको, यो त सुगन्ध।
अँ अँ
fear of losing त्यो लग्जरी, त्यो इजी मनी, त्यसले गर्दा नै उसको उनीहरूको भोइस यतिकै डाउन हुन्छ होला। ल केही बोलिहालेँ, स्ट्यान्ड लियो भने त गयो नि त।
अँ त्यो पनि हुन्छ होला नि। र अर्को एउटा चाहिँ लोयल्टी के, लोयल पिपल भन्छ नि होइन, लोयल टु those politicians के, not for us but for those जसले चाहिँ हुँदैन तिमी लोयल के।
लोयल त।
अब कसो भने त अघि पनि मैले डिफेन्ड गर्न खोजेको होइन, तर के अरे भन्नु खोज्दाखेरि चाहिँ भन्नु खोजेको कि लाइक तिमी यति धेरै लोयल छौ कि त्यो मान्छेले चाहिँ रङ भने पनि अब त्यो के अरे डेलनाज ये क्या के अरे डेलनाजले कहा तो कहा के के भन्दैछ नि एउटा, डेलनाजले कहा ये राइट तो राइट भन्छ नि, त्यस्तै खालके के यति धेरै माया यति धेरै ऊ छ कि हुँदैन, तिमीलाई गाह्रो पर्दाखेरि त्यो मान्छेले तिमीलाई हेल्प गरेको थियो भन्दाखेरि त त्यो त तिम्रो लागि त भगवानै भयो नि त। सो त्यो वेमा चाहिँ लोयल भन्नु खोजेको क्या। त्यस्तो लोयल मान्छेहरू चाहिँ खास गरी राइट गभर्मेन्टमा आउनुपर्ने थियो क्या, बुझेन? यसरी झोले भएर अरूको पछाडि दौडिनुभन्दा जुन चाहिँ राइट हो नि होइन, त्यो मान्छेहरूकोमा चाहिँ लोयल पिपलहरू चाहिँ त्यसरी आउनु पर्थ्यो भन्नु खोजेको क्या।
त्यो कुरा है दिदी। अनि सुदन गुरुङको त्यो हेर्दाखेरि क्या लाइक यस्तो लागि परेको रहेछ। I have met him personally पनि होइन, हामी नेपालको यो कोभिडको टाइममा पनि त्यो मान्छेले यति धेरै गरेको छ नि होइन, पिपल they forget रहेछ क्या how much he has done भनेर। त्यो भ्याक्सिनको लागि जब त्यो उहरू गएर मैले टिचिङ हस्पिटलमा भेटेको थिएँ नि त, अनि ओ my God त्यो मान्छेलाई त्यो होइन नेपालको लागि गर्नुपर्छ भनेर एकदम लागि परेको खालको मान्छे चाहिँ त्यो I see that in him क्या हुन्छ नि। अनि नायक मुभी मैले बच्चा बेलामा हेर्दाखेरि चाहिँ यस्तो रियलमा कहाँ हुन्छ र एक दिनका सिएम बना देंगे तुझे भनेर, रियल लाइफ मेरो अगाडि भएको भनेको त सुदन गुरुङ नै हो क्या।
ल अब उसले त पहिल्यै भनेको थियो त नि, if anybody wants to come अनि त्यसपछि आइज।
मेरो ठाउँमा आउँछस् भने आइज, I would happily give you my position भनेर उसले त भनेको छ क्या।
अब टाइम गइसक्यो, कोही पनि अगाडि नै सरेको छैन भन्दाखेरि त ऊ सर्नु पऱ्यो नि त, because यत्रो चिज त हामीले यो गुमाउनको लागि त गरेको होइन भन्ने हुन्छ नि त, होइन? अनि जब ऊ स्ट्यान्ड भयो अनि त्यसपछि मान्छेहरू आयो के लाइक अँ होइन किन त्यो त जेन्जी नै होइन।
त्योभन्दा पनि बाहिरको गभर्मेन्टले लेला भन्यो क्या,
सबै सबै सेट गरिसकेपछि अनि आएर भुकेर हुन्छ त? हुँदैन नि त। जब हाम्रो गभर्मेन्ट स्टेटलेस थियो, त्यो भ्याक्युम स्टेट भनेर जुन छ नि, त्यो बेला वाज भेरी डरलाग्दो स्टेट के। अब हुन्छ नि, बाहिरबाट आएर कसैले केही गरिदिएला कि, बाहिरबाट कसैले आएर ह्यान्ड लाइक हुन्छ नि टेक ओभर गरिदियो भने के गर्ने, हावामा कति धेरै what if army coup happens, what if India takes over, what if China takes over, what if United Nation will come, अनि त्यसपछि यहाँ आर्मी, यति धेरै what if what if what इफमा बाँचिरहेको थियौँ क्या हामी।
मेन कन्सर्न नै त्यही थियो नि।
त्यो बेलामा हामीलाई रिप्रेजेन्ट गरेर ऊ गइदियो भने ओके ल फाइन, ऊ जेन्जी होइन ल, तर म भन्छु क्या, कम्प्लेन गर्छौ भने ल ल ठिक छ, ल ल मानौ ल Sudan Gurung was not the right fit or like ऊ जेन्जी होइन, तर उसको ठाउँमा को जान्थ्यो त?
को थियो?
यो यस्तो क्या, तिमी भन्छौ सुदन गुरुङ गलत हो भने मलाई यो पनि भन कि सुदन गुरुङको ठाउँमा चाहिँ यो जानु पर्थ्यो भनेर पनि त भन न त। सुदन गुरुङ गलत, अँ ल ल हो गलत हो, त्यसपछि को त, त्यसपछि चाहिँ को त, त्यसको चाहिँ एन्सर छैन क्या। अनि a lot of this and not a lot of भएपछि त रमाइलो भएन नि त। मैले त त्यही नै भनिदिएको क्या कतिजनालाई, सुदन गुरुङलाई जेन्जीको रिप्रेजेन्टेटिभ कसले बनायो? अवस्थाले बनायो। कसले बनायो र? कसैले पनि त सुदन गुरुङलाई ल तपाईँ जानुहोस् रिप्रेजेन्ट कसैले भनेको होइन। स्थिति यस्तो डेन्जर नाजुक स्थितिमा थियो, त्यो बेलामा अवस्थाले बनिएको रिप्रेजेन्टेटिभ हो क्या हो।
दाइलाई पनि रहर थिएन होला कि यसरी जाने।
होइन, त्यत्रो डेथ थ्रेट होइन, त्यत्रो त्यत्रो प्रेसर होइन,
Where whichever place he is in होइन is not a good place to be in right now क्या।
त्यही त।
जसरी मान्छेहरूले मलाई दे म गर्छु भन्छ अरे, म त भन्छु क्या, सुदनले भनेको छ नि मेरो ठाउँमा आएर नि म त मोर देन ह्याप्पी, भाइहरू गर तिमीहरू यार गर, म दिन्छु तिमीलाई मेरो ठाउँ भनेर चाहिँ जाऊ न त, गर, एकचोटि चाखी हेर कस्तो हुँदो रहेछ, ह्यान्डल कति गर्नु पर्दो रहेछ, पोलिटिक्सको कुरा, गभर्मेन्टको कुरा, लको कुरा, धेरै कुराहरू आउँछ नि त। अनि ठुलो मान्छेसँग डिल गर्नुपर्ने कुराहरू,
अनि बिचरा उसलाई त्यति धेरै थाहा पनि छैन, पोलिटिकल वर्ड्सहरू पनि थाहा छैन।
म त यस्तो मान्छे पनि होइन भन्छ त ऊ आफैले नै।
अँ, म त्यस्तो मान्छे पनि होइन। अनि प्लस अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि हामीलाई पनि कति धेरै कुराहरू थाहा छैन नि त, पोलिटिक्सको बारेमा थाहा थियो त थाहा थिएन त, अहिले बल्ल बल्ल पो थाहा हुँदै गएको हो नि त।
अह नो,
एन्ड now we need के अरे, अब यो सबै गभर्मेन्टको बडिजहरू चाहिँ उनीहरूले चाहिँ छोडिसकेपछि, उनीहरूको त्यो सिटै गइसकेपछि चाहिँ नाउ त्यो प्लेसमा चाहिँ एकदमै बेटर मान्छेहरू हुनुपर्छ भनेर हामीले अहिले बल्ल पो बुझ्दैछौँ नि त।
बुझ्दैन।
नत्र त पहिला त के ए यस्तै हो नेपाल, ए नेपालमा यस्तै हुन्छ, ए नेपाल त हो।
We are to blame as well के दिदी यो कुरामा चाहिँ हुन्छ नि।
अँ
मलाई अहिले आएर आफूमा नै थुक्क जस्तो किन लाग्छ भन्दाखेरि यङ एजमा हुँदाखेरि मलाई यङ एजमा नै के भनेर सिकायो भने पोलिटिक्स भनेको it's a dirty game. मैले इभन म अहिले पनि भन्छु क्या, पोलिटिक्स भन्ने कुरा चाहिँ पोलिटिक्स भन्ने बित्तिकै politics is a dirty game, I don't wanna be involved, whoever gets in the politics will get the hands dirty, म त्यस्तो लेख्थेँ क्या।
त्यसमा लेख्यौ तिमीले dirty game.
तर अहिले आएर सोध्छु होइन, इन्ट्रेस्ट चासो चाहिँ दिनु पर्थ्यो रहेछ पोलिटिक्समा भन्ने कुरामा चाहिँ मलाई यस्तो ठकठक हुन्छ। यो कुरा मैले होइन, मैले सुशान्त दाईलाई पनि भनेको थिएँ क्या, दाईसँग कुरा गर्दाखेरि ओके जब हाम्रो गभर्मेन्टमा अब को हो त नेक्स्ट, अब एन्टरिङ पिएम को आउन आँटेको छ त भनेर कुरा गर्दाखेरि सबैजना वाज अन एज नि त, अब लाइक के हुन्छ के हुन्छ के हुन्छ त अब नेपालमा भइरहेको बेलामा सुशान्त दाईसँग कुरा गर्दाखेरि मैले भनेको क्या दाईलाई, दाई अहिले आएर रियलाइज हुँदैछ हुन्छ नि, हो politics might be dirty game, तर नलेज चाहिँ हुनु पर्दो रहेछ टु अन्डरस्ट्यान्ड कि ओके अब के भइरहेछ भनेर थाहा पाउनको लागि। I regret not being interested in politics भनेर भनेको क्या। अनि मैले भने यो प्रोटेस्ट पछि चाहिँ अब पोलिटिक्समा यस्तो इन्ट्रेस्ट जागेर आएको छ दाइ भनेको। अनि सुशान्त दाइले त्यही भनिदिनुहुन्थ्यो क्या, होइन बहिनी लाइफमा एकचोटि एउटा टर्निङ पोइन्ट आउनु पर्दो रहेछ के कुरामा इन्ट्रेस्टेड हुन भनेर चाहिँ दाइले भन्नुभएको थियो, which was एकदमै ट्रु भन्छु क्या म।
यो सरकारी कार्यालयहरूमा जाँदाखेरि पनि के त यत्रो ठुल्ठुलो नेपाली भारी भारी शब्दहरू दिन्छ नि होइन, अनि त्यो भारी भारी शब्दहरू दिइसकेपछि we feel like हुँदैन, we don't know anything and just give the money and just get the के अरे work done के होइन, we think like that, किनभने यस्तो भारी भारी शब्दहरू हुन्छ कि
Get the job done. Appealing.
होइन, अनि
लाइनहरू त्यस्तै धेरै, प्रोसेस त्यस्तै ठुलो,
लाइनहरू अँ
घुसपेट, अराजक, आतङ्क, संशोधन, विघटन,
त्यस्तो
नियुक्ति।
नियुक्ति, आम्मामा यो यस्तो।
नियुक्ति
मेरो Nepali teacher would have been so proud.
संविधान र के अरे पार्लियामेन्ट के अरे Constitution, parliament, oh my god, parliament, parliament के अरे खारिज भयो भने के हुन्छ, कन्स्टिट्युसन।
अन्तरिम सरकार
म त यो पार्लियामेन्ट, कन्स्टिट्युसन, यो दुइटा चिजहरू देखेर त यस्तो भएको कि म त्यो लाइक I use to हुँदैन कि जे जे चिजहरू हुन्छ नि च्याट जिपिटीमा राख्ने होइन, च्याट जिपिटीमा हाल्ने, अनि त्यसपछि give me in a simple format, what if होइन के अरे पार्लियामेन्ट के अरे ऊ भयो भने के हुन्छ,
विगत गुगलले हाने। यस्तो यस्तो मान्छे दिदी, तपाईँले च्याट जिपिटीको कुरा गर्नुभयो है, मान्छे कस्तो कस्तो जिन्दगीको सफर लामो छ, कस्तो कस्तो मान्छेसँग पाला पर्छ भन्ने मैले यो प्रोटेस्टमा पनि त्यो फिल पनि गरेँ, मैले देखेँ, मैले भोगेँ पनि क्या। When the government was stateless, of course, again अब के हुन्छ त, ए Sushila Karki the right candidate यताउति भनेर कुरा भइरहेको थियो। अब विघटन भएन, संसद विघटन भएन भने के हुन्छ, भयो भने के हुन्छ भनेर अब कस्तो pros and cons, A way balance हामी त पुरै दिइरहेको थियौँ नि त, डिस्कर्डभन्दा चर्को भइरहेको थियो त्यहाँ।
भयो भने के हुन्छ।
I don't know this guy, this random guy copy pasted from something from ChatGPT क्या। हिजो भर्खर जन्मे बच्चा त होइन नि त हामी। ए बा, च्याट जिपिटीलाई प्रम्प्ट गरेर आएको कुरा कस्तो हुन्छ भने हामीलाई थाहा हुँदैन र भनेको क्या। Can clearly C कि त्यो च्याट जिपिटीबाट आएको भनेर क्या। मैले भने लिटरली हात जोडेर, दाई च्याट जिपिटीबाट संविधान लेख्ने, डिस्कर्डबाट पिएम चुज गर्ने भनेर अलरेडी जेनजीको धेरै बिल्ला उडिरहेछ। यदि त्यो च्याट लिक हुनु हो भने त कस्तो कमेडी हुन्छ सोच्नुहोस् त तपाईँ, त्यो च्याट लिक भयो भने ए हेर त भनेर मैले भनेको, दाई अलरेडी धेरै बिल्ला भइसक्यो हाम्रो, अब तपाईँ थप्ने काम नगरिदिनुहोस् भनेर भनेको त मलाई के रे थाहा छ। यस्तो I have degree from USA रे,
पास आउट हो कि नै थाहा, कुन कुन वेमा डिग्री हो भन्ने चाहिँ थाहा छैन फेरि।
I have degree from USA रे, गुड फर you दाई, गुड फर you. म त त्यसपछि मैले के रियलाइज गरेँ नि, ल योसँग बोलेर सकिँदैन भनेर अनि मैले त छोडिदिएँ। च्याट जिपिटीलाई त आफूले जे प्रम्प्ट गर्यो त्यसरी नै त दिने हो नि त।
आइया
अनि दिदी त्यही हो, उहाँको युएसएबाट डिग्री सरे, तपाईँको डिग्री तपाईँलाई धेरै धेरै शुभकामना दाई, तर च्याट जिपिटीबाट त्यसरी अन्तरिम सरकारको कुराहरू नसोध्नुहोस् च्याट जिपिटीलाई। कसम त्यो च्याट लिक भयो भने त लास्ट फन्टुस हुन्छ
आइया, मेरो त अरू केही अप्सन थिएन, म त झन् होइन
होइन दिदी। टु नो the word त्यही त, टु नो the word र के कुरा खोज्नु त फरक भयो नि त।
प्रज्वललाई ए
तर त्यही प्रज्वललाई के
होइन, म त के अरे उसलाई मेसेज पठाउने, विनायकलाई मेसेज पठाउने, ल अब के हुन्छ हुँदैन यस्तो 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 होइन, what is this what is that, प्रशालाई message पठाउने what is this what is that होइन, अनि त्यसपछि यतापट्टि ऱ्यान्डमलाई मेसेज पठाउने what is this what is that. म त तिनीहरू त म देखेर पनि वाक्क भयो होला कि हुँदैन, मैले यति धेरै मेसेज पठाएर के। अनि मैले त विनायकलाई त हुन्छ सरी यार हुँदैन, अर्कोलाई पनि मैले मेसेज त्यही फर्स्टमा के sorry but I have no के अरे अरू कुनै पनि अप्सन छैन मसँग, I have no option, please please explain me this.
मैले चाहिँ भिडियो सर्कुलेट गर्नुभन्दा अगाडि मैले ड्याडीलाई चाहिँ सोधेको थिएँ क्या, ड्याडी यस्तो यस्तो कुरा सर्कुलेट गर्न भनिरहेछ, हो कि होइन, राइट हो कि नै? सुशीला कार्कीको कुरामा पनि अब जेनजी मुभमेन्ट भइसकेपछि के अरे युथलाई नै दिने यताउति भनेर कुरा भइरहेको थियो, मुभमेन्ट त त्यो हो नि त। अनि सुशीला कार्की आउँदाखेरि भिडियो यताउति बनाउनु भन्दाखेरि मैले ड्याडीलाई सोधेको के कस्तो छ, पोलिटिकल ब्याकग्राउन्ड छ कि नै, के हो, बनाउँदा राइट हुन्छ कि नै भनेर अनि अप्सन हेर्नुभयो क्या ड्याडीले त्यो लिस्ट आउटमा, बनाऊ बहिनी, ए बनाऊ छोरी,
भएन बहिनी रे त्यसले।
बनाऊ, सो यो अप्सनभरिमा सुशीला कार्की नै हो तिमीहरूले चुज गर्नुपर्ने भनेर भन्यो क्या
त्यो क्यान्डिडेटको लिस्टमा पनि क्या ऱ्यान्डम नेपाली दाईको पनि नाम थियो। अफकोर्स हामी Nepali, we know random Nepali, हाम्रो राष्ट्र विमोचन दाई भनेर नि।
मान्छेले।
बाहिर कुइरेहरू they thought कि लाइक नेपाली जेन्जिजहरूले प्रोटेस्ट गर्यो अनि they were like we want a new PM, अनि त्यसपछि they wrote a random Nepali would be fine खालको गर्दैथ्यो क्या। अनि कमेन्ट सेक्सनमा क्या you random Nepali he's a lawyer that is like हुन्छ नि अर्को नेम हो, स्टेज नेम हो भनेर होइन, अलायस नेम हो भनेर एक्सप्लेन गर्नु परिरहेको थियो कि कमेन्ट सेक्सनमा लाइक हुन्छ नि त्यो random Nepali he's a lawyer, he's a person, he's a content creator, he's a lawyer गर्दै कमेन्ट हान्नु परेको थियो क्या। पछि उसले करेक्ट गर्यो।
यस्तो हँसाउँछ यार मान्छेहरू।
ऱ्यान्डम नेपाली भनेर they thought like बाटोबाट तपाईँको टिपेर अब तिमी चाहिँ पिएम भनेर त्यही भन्यो। त्यही माथि त्यो मिम दिदी बाहिर जाम भने प्रधानमन्त्री बनाइदिएला भन्ने डरले म त प्रभुजी कस्तो
तर यस्तो स्ट्रेस भइरहेको बेलामा होइन, डिस्ट्रेस के भनौँ न, मिम्स के, ओ my God,
मिम
गर्ने मान्छेले पनि भ्याएको के फेरि।
कस्तो क्रिएटिभ के, क्रिएटिभ मिम्स ब्रो, अति अति क्रिएटिभ मिम्सहरू थिएन।
लास्टै नि।
आया म त कति हाँस्नु आऊ मान्छेहरूको।
कस्तो त्यो पिटा खाएपछि कस्तो फेस स्वेल भएको थियो नि त। बोटोक्स चाहिएछ भने कन्ट्याक्ट गर्नु है।
अनि उहाँ मात्रै किन फस्नुभयो भन्दाखेरि त उहाँले बोलेको नै बुझेन अरे क्या।
हेर
मलाई सुरक्षा चाहिएको थियो भनेर भनेको थियो अरे, बुझेन अरे क्या।
ल ल ल भयो।
होइन अब त्यो रातभरि उठिरहेछ होइन, अब आज के अरे रिजल्ट आउँछ भनिरहेछ होइन, रातभरि सुतेको छैन, यता फोन गरेको छु उता फोन गरेको छु।
दिदी एक रात अगाडि त 3:30 4 बजेसम्म
अँ हेलो, तेरो रुटुले नराखेर हो नि।
उसकै कतिवटा मिम त उसकै आइसकेको थियो। यस्तो गर्दै सुत्ने बेला भएन र
कस्तो के मान्छेहरू आफूलाई टेन्सन भइसक्यो मिटिङमा बसिरहेछ भनेर भन्छ है। छैन
त्यही भएन।
उहाँहरू त बुढाबुढी हुनुहुन्छ सुत्नु भएछ मिटिङ गर्दा गर्दै।
सहमतिमा
कस्तो लास्टमा गएर अब भोलि हुन्छ भन्दाखेरि त कस्तो त्यो अगेन हुन्छ नि, अब त्यो अगेन अब यस्तो अब अगेन एक दिन तन्कियो नि त, अब भोलि भनेपछि ढुक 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 एउटा पोइन्टमा
हजुर जानुहोस्।
मलाई त यति धेरैजना मान्छेहरूले यस्तो गाली गरेर मेसेज पठाएको कि तँलाई के तेरो कन्टेन्ट क्रिएट के अरे क्रिएट गरे जस्तै हो, तेरो भिडियो बनाएको जस्तै हो, देशको कुरा हो, के अरे टाइम लागिहाल्छ नि।
गएर त
मलाई त के ल ए ब्रो यार, ए हामीलाई त थाहै छैन।
हामीलाई त अझ के कमेन्ट आएको भन्नु न, कमेन्ट के अरे खै त एउटा पनि इन्फ्लुएन्सरहरू मरेको देखिएन त अरे। म त ए तिमीहरूलाई जोक लागिरहेछ यो कुरा, लाइक के भन्छ त सबै के अरे यत्रो बच्चाहरू मरे, एकजना पनि खै नेपालको कन्टेन्ट क्रिएटरहरू त एकजनालाई पनि गोली लागेको त थाहा पाइएन त अरे कमेन्टमा।
त्यो भयो। अब कसैले भिडियो राख्यो भने देखाउनलाई भिडियो राख्यो भन्यो, भिडियो राखेन भने त घरमा बसेर मात्रै ट्वाट्वा नगर भनेर भन्यो। लाइक म यस्तो मेन्टल स्टेटमा थिएँ होइन, घर त्यो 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 सबै चिज भइरहेको छ होइन, अब के गर्ने, अब आफ्नो त कामै के अरे युट्युबमा हो कि, मेरो युट्युब गइरहेको छ यार ब्रो यार, I have my whole business, युट्युबको business हो मेरो होइन। जो जो मान्छेहरू चाहिँ सबजना इन्भल्भ छ यसमा, यो सक्यो भने त सक्यो नि त मेरो चिज, जति पनि मैले इन्भेस्ट गरेको छु, अब इन्भेस्ट गरे पनि त नि पैसा कहाँबाट आउने त त्यहाँबाट होइन। त्यस्तो सबै चिजहरू भइरहेको छ, मान्छेहरू हुँदैन कमेन्ट गर्न पायो भने त ओ
राइट
जे मन लाग्यो त्यही, एकदमै इन्सेन्सिटिभ
my God जे पनि कमेन्ट गरिदिने के, अति नै के, तँलाई आएर जलाइदिन्छु, तेरो घर जलाउन नपरोस् हुँदैन। मैले मेरो फ्रस्ट्रेसन के अरे निकाल्न नपाउने, म प्रोटेस्ट गएको के अरे मलाई भिडियो राख्न मन थिएन अरे, त्यही भएर मैले भिडियो राखिनँ, that's my personal choice होइन।
त्यो भन्दा।
कतिजनाले उनीहरूले बोलेर राख्यो, that's their personal choice होइन। अब मेरो हिसाबमा चाहिँ मैले सेकेन्ड डेको मैले बोलेर मैले भिडियो किन नराखेको भन्दाखेरि म त निस्केँ, तर जो पनि मान्छेहरूले मैले बोलेर मबाट इन्फ्लुएन्स भएर बाहिर निस्केर उनीहरूलाई केही भयो भने त्यो रेस्पोन्सिबिलिटी मेरो हुन्छ नि त, त्यो मेरो कुरा हो।
राइट।
तर अब अरू मान्छेहरूलाई जसले पनि के अरे भिडियो बनाएर, अब जस्तै के अरे निमेशहरूले अरूहरूले के अरे भिडियो बनाउनु भयो, उहाँहरूलाई सपोर्ट चाहिरहेको थियो होइन, because they were in some other state of mind. अब जो जसलाई चाहिँ आउनु मन थियो उहाँहरू आउनुहुन्थ्यो होला नि त, त्यो त इन्फ्लुएन्स गर्ने चिज हो नि त, आफूलाई कसरी इन्फ्लुएन्स गर्न मन छ र छैन भन्ने कुरा।
तर दिदी यहाँ यो हामी प्रोटेस्ट पिसफुल प्रोटेस्ट चाहिँ माइतीघर मण्डलामा अब हामी ओर्लिनुपर्छ, भेट्नुपर्छ, अब चाहिँ आवाज उठाउनै पर्छ भनेर कुरा गर्दाखेरि अब त्यो भइसकेपछि हामीले गरेर हामी बोलेको भएर चाहिँ बच्चाहरू अनप्रिपेयर्ड भएर बच्चाहरूलाई गोली लाग्यो भनेर त मलाई एकजनाले स्टोरीमा मेन्सन गरेर सेयर गर्नुभएको थियो कि because of you भनेर, तिमीहरू पनि हो कल्प्रिट भनेर चाहिँ।
हो, तिमीहरू जस्तो मान्छेहरूले गर्दाखेरि I have त्यो रिक्वेस्ट मेसेजमा यति धेरै मेसेजेसहरू होइन, लाइक तँहरू मरिनस्, तेरो घर त जलेन, तेरो you don't have any rights to talk about this, यस्तो यस्तो चिजहरू के कति धेरै कुराहरू होइन। अनि त्यस अब त्यो कमेन्ट सेक्सनमा त अझै मैले त पछि कमेन्ट अफ पनि गरिनँ, मैले के पनि गरिनँ कि, I just let that be के, because मान्छेहरूले त्यो एउटा सर्टन पोइन्टमा यति धेरै मिन कुराहरू गर्न सक्दो रहेछ भन्ने कुराहरू त्यो बाँकी राखिराखोस् भनेर के।
त्यस्तो क्रिटिकल कन्डिसनमा के फेरि।
अँ, त्यस्तो कन्डिसनमा पनि।
Oh my God, how can they wish तिमीहरू कसरी मरेनस्, तिमीहरूलाई कसरी गोली लागेन भनेर कमेन्ट गर्न सक्नुको हिम्मत, त्यो सिक मेन्टालिटी के। अब त्यहाँ मर्नु पऱ्यो त्यहाँ गएर मान्छेहरू, त्यो कसरी कमेन्ट गर्न सकेको क्या, तिमीहरू कसरी मरेनस् भनेर त्यो क्वेसन गर्नु त मलाई त यसको त मुखसुख सबै हालिदिउँ कि क्या हो जस्तो नि भएको थियो क्या एउटा पोइन्टमा। छोडिदिउँ लाइक त्यो मेन्टल स्टेटमा कहाँ के सोच के भइरहेछ देशमा, म कहाँ यसको कमेन्टको पछाडि बस्छु भनेर मैले हेरिनँ कि कस्तो स्याड भएको क्या म त।
अँ, मैले त त्यो पुरै त्यो उसमा हुँदैन, भिडियो बनाएँ छोडिदिएँ, भिडियो बनाएँ छोडिदिएँ कि मलाई केही भन्नु पनि छैन, केही पनि छैन। अनि यो दुई तिनजना मान्छेहरू चाहिँ छ जो मान्छेहरूले चाहिँ जेन्युनली नै मेसेज पठाइरहेको थियो, किन के अरे पार्लियामेन्ट डिजल्भ गर्ने हुँदैन, पार्लियामेन्ट डिजल्भ गऱ्यो भने त सरकारहरू हुँदैन, अनि कसरी यस्तो यस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले जति बुझेको छु उनीहरूलाई त्यही अनुसारमा चाहिँ मैले के अरे एक्सप्लेन चाहिँ गरिदिएँ होइन। That would be my responsibility, कसैलाई थाहा छैन भने भनेर चाहिँ होइन मैले त्यसरी चाहिँ पठाएँ। अनि अब प्रशयले पनि अब के अरे त्यो ऊहरू बनाइरहेको थियो कि डिजल्भ पार्लियामेन्ट, त्यो पोस्टहरू डिजाइनहरू पठाइरहेको थियो, रातभरि बसेर बनायो।
पोस्टर
अनि हामी चाहिँ पोस्ट गरिरहेको थियो। अनि मान्छेले यति धेरै मान्छेहरूले गाली गरेको कि पार्लियामेन्ट डिजल्भ गऱ्यो भने के हुन्छ थाहा छ तँलाई, यस्तो यस्तो भनेर मुख छाडेर मेसेज पठाइदिएर क्या मलाई त।
ल
अब ब्रो तिमीलाई थाहा छैन भने लौ भनेर अनि कपी पेस्ट हानिदिएँ कि मैले।
ल
यति धेरैजना मान्छेहरूलाई मैले कपी पेस्ट हानिदिएँ कि।
मैले चाहिँ त्यो सुशीला कार्कीको भिडियो बनाएपछि यति धेरै लयरको म्यासेज आएको, यति धेरै लयरको म्यासेज आएको, म त फ्रस्ट्रेट भएको थिएँ कि यति गाली गर्ने तँलाई थाहा छ म यहाँ लबाट, म यस्तो लयर हो, यस्तो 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 यस्तो, मलाई आउट अफ नोवेयर के धम्की, तिमीहरू जस्तोले गर्दा हो, के अरे खै काला अक्षर भैँस बराबर जसले जे भन्यो त्यही बोल्ने, यस्तो यस्तो खालको गाली के मलाई त। अनि पछि त हामी त कति रिसर्च, कति मान्छेहरू पढ्दा पढ्दा त्यो ग्रुपको मेसेजहरू हेर्दा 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 म कति पछि बल्ल त्यो सुशीला कार्की ल नि त भनेर भनेको नि त। अनि पछि त म त ग्रुपमा दाइ हामी त सकेन यो डिल गर्नलाई, प्लिज मलाई एउटा फर्मेट चाहियो जुन चाहिँ म उनीहरूको मुखमा चिप्काइदिउँ भनेर। अनि त्यसपछि त्यहाँनिर आयो क्या किन भनेर एकदमै धेरै एक्सप्लेनेसनहरू सब आयो, म सबलाई त्यही चिप्काइदिएको झ्याम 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 ला why भनेर।
अँ, कपी पेस्ट ला भनेर। या अब सक्ने त्यही अघि के अरे एल्नाले भने जस्तै कि सुतिरहेको मान्छेहरूलाई उठाउनु पो सजिलो हुन्छ त, तर के अरे सुतेको नाटक गर्ने मान्छेहरूलाई चाहिँ गरेर केही पनि हुँदैन, because they think they are right, उनीहरू त्यसमा नै स्टिक हुन्छ भने स्टिक होस्।
सुतेको नाटक गरेकोलाई उनीहरू झगडा गर्न आउने बेलामा नै, सी उनीहरू कुरा गर्न आउने बेलामा नै उनीहरू एउटा मेन्टालिटी सेट गरेर आइसकेको हुन्छ कि ओके यो यही हो, मैले जे सोचेको छु त्यही राइट हो भनेर क्या। उनीहरू लर्न गर्नलाई, उनीहरू तिम्रो पर्सपेक्टिभ बुझ्नलाई आएकै होइन कि। जो मान्छे तिमीसँग त्यो ओके तिमीले why did you think Sushila Karki was the right person or right candidate भनेर सोध्नको लागि आउने मान्छेले चाहिँ like they would start up the conversation त्यसरी नै कि ओके तिमीलाई चाहिँ यो किन राइट लाग्यो, तर मेरो केसबाट चाहिँ यो हो है, खास गरी यस्तो हो भनेर। अनि मेरो एउटा पोलिटिकल एनालिस्ट साथीले पनि त्यति बेलामा साइडमा मेसेज गरिरहेको थियो कि ओके अब थिङ्स could go यसरी यसरी, यदि सुशीला आउनु भएन भने हाम्रो चाहिँ यस्तो यस्तो हुन सक्ने चान्सेसहरू छ भनेर, which was very bad अप्सन्सहरू क्या। एनिवेज त्यही हो, म चाहिँ के भन्छु भने जो मान्छेले चाहिँ तिम्रो पर्सपेक्टिभ बुझ्नको लागि चाहन्छ, तिम्रो एन्डबाट पनि चाहन्छ, even though you are standing on two opposites भने उसको नियतै बोल्ने नै थाहा हुन्छ कि जसले बुझ्न आएको हो भनेर।
अँ
फेरि मान्छेहरूसँग कति टाइम छ, मलाई त पेजमा त गऱ्यो गऱ्यो सेम मेसेज मलाई पर्सनल पनि आएको छ क्या, डिटो सेम के, गाली सेम, कपी पेस्ट के, कति टाइम होला के
कपी पेस्ट, तैँले यसमा हेर्नस् भने तैँले यसमा त हेर्छस् नि भनेर
टाइप गर्न अल्छी लाग्यो।
कपी पेस्ट ला।
गाली आइरहेको छ यार मुख छाडेर क्या ऱ्यान्डम पर्सनलमा के। अनि त्यो मेसेज रिक्वेस्टमा हेर्दा पेजमा पनि सेम मान्छेहरू कति टाइम रहेछ कि उसँग यता पेजमा पनि पठाएर पर्सनल पनि खोलेर मेसेजमा गएर गाली दिनलाई यार।
झन् यो प्रोटेस्टको बेला त मान्छेहरूसँग टाइमै टाइम थियो कि अब।
आम्मामामा
I don't want to remember, I don't want to remember anything त्यो बेलाको ट्रमा के।
Say anything,
सो अब चाहिँ एजुकेसन चाहिँ हामीले के अनुसार चाहिँ दिनुपर्छ भने, do you guys want to stay in Nepal after all this thing?
ऐसा प्रश्न मत पूछो रे।
भेरी सब्जेक्टिभ।
म त यो सबै चिज भइसकेपछि होइन,
म त नेपालै बस्ने हो, नेपालमै बसेर गयो।
यो सबै चिजहरू भइसकेपछि जब
तर होइन, ए सरी तपाईँको कुरा काटेँ होइन, म चाहिँ के भन्छु भने यत्रो मेहनत गरेर त लिएर आइयो, अब हेरौँ न सी यत्रो वर्ष त अब हुन्छ नि घरबाट +2 पास गर्ने बित्तिकै मलाई विदेश जा भनेर एकदम पठाउन खोजेको, म नगइकन बसेको हो नि त, नेपालमै केही गर्छु भनेर।
त्यही नेपालमा नै के गर्छु भनेर बसिरहेको थिएँ, तर हाम्रो फ्रस्ट्रेसन लेभल चाहिँ यस्तो यस्तो पिकमा पुगिसकेको छ कि हुँदैन, केही पनि छैन नेपालमा, जे गरे पनि यस्तै नै हो। अब झन् के अरे सेम गभर्मेन्ट बडिजहरू आयो भने त मा कसम म के अरे छोडिदिन्छु होला सबै चिज कि म।
एउटा ब्याग चाहिँ ब्याकप्याक एउटा चाहिँ सेट गरिराख्नु पऱ्यो क्या अब केही।
तर कुनै न कुनै वेमा त यिनीहरूले कस्तो आफ्नो प्लेसमेन्ट बनाउँछ कि भन्ने डर चाहिँ डिफ्रेन्ट छ क्या मलाई त।
होइन तर यस्तो पनि हो,
हेत्तेरिका
यस्तो यस्तो रहेछ कि एकैचोटि क्लिन गर्न त हामीलाई एकदमै नै टाइम लाग्छ कि, किनभने यस्तो क्विक भएको छ यो सबै चिज होइन, यो एकदमै क्लिन हुनलाई एकदमै गाह्रो छ, किनभने
एकदमै
आँखा झिमिक सरकार गायब भएको छ नि त यहाँ त।
पुरानो घर हेर न, यो त पुरानो घर हो नि त, पुरानो घर तिमी जति सफा गर न डिप क्लिन हुन्छ हुँदैन नि त, फोहोर तिमीले देख्छै देख्छौ, पुरानो सामान तिमीले देख्छौ देख्छौ, कि त त्यो पुरै डिमोलिस हुनु पर्यो, डिमोलिस भइसकेपछि नयाँ बनायो भने पो हुन्छ त। अब यहाँ त कस्तो छ भन्दाखेरि पुरानो घरको सामानहरू युज गरेर हामी नयाँ घर बनाउने ट्राई गरिरहेको छौँ कि, त्यसमा पुरानो सामानहरू आउँछ नै, अब त्यो टाइम लाग्छ नै होइन। र पहिलाको गभर्मेन्टलाई त हामीले यति धेरै टाइम दिइसक्यौँ भने अब नयाँ नयाँ हुनको लागि पनि टाइम दिउँ न होइन।
नयाँलाई पनि हो। हाम्रो महावीरजी क्युटी
भेरी क्युटी।
आएको आउने बित्तिकै त अब कसरी
अब आउने बित्तिकै अफकोर्स अब मान्छेहरू सोध्ने पनि कस्तो मान्छेहरू कि के
के गर्नुहुन्छ अरे,
त्यही त,
गर्नुहुन्छ, अब के गर्छु के गर्छु नि, अब
भर्खरै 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 शपथ लिएछ होइन, भर्खरै ओथ लिनु भएको छ, ओथ लिएर ओर्ल्या मात्र होला कि वास्टे छ, अब के गर्नु,
त्यही भने।
के गर्नुहुन्छ भने होइन।
पहिला मन्त्रालय छ।
अब जस्तो यस्तो के लाइक अब पहिला पहिलाको मान्छेहरू पो हुँदैन, अब मन्त्री बन्छु भनेर आएको, पोलिटिक्समा लाग्छु भनेर आएको मान्छेहरूले पो एजेन्डाजहरू बनाइरहेको हुन्छ हुँदैन, सबै अब मार्केटिङ स्ट्राटेजिज त्यस्तै हुन्छ। बिचरा उसलाई त हुँदैन किताब बेदा बेदा बोकेर लिएर आइदिएको छ कि होइन, दुई दिनमा उठाएर लिएर आएको छ उसलाई,
ल
ओथ पनि लिइसक्यो अझ।
उसलाई के थाहा के हुँदैन, अब बिस्तारै पो हुन्छ त होइन। अनि अब कतिजना मान्छेहरूले चाहिँ भन्छ जो मान्छेलाई थाहा नै छैन त्यसको हातमा चाहिँ हामीले के अरे देश दिइरहेको छौँ भनेर भन्छ कि, जो मान्छेलाई थाहा थियो उनीहरूको हातमा पनि त हामीले देश दिएर देखिसक्यौँ नि त होइन। उनीहरू त झन् कति धेरै समय त्यत्रो वर्ष लडाइँ गरेर आएको मान्छेहरूलाई त हामीले सत्ता दिएको थियौँ भने होइन, जो मान्छेहरूले चाहिँ साँच्चीकै नै राम्रो गरिरहेको थियो नेपालको लागि, हाम्रो लागि केही गरिरहेको थियो, त्यो मान्छेले त्यो एउटा ठाउँमा एउटा सर्टन ठाउँमा आइसकेपछि उसले राम्रो गर्छ होला भन्ने आश त दिन सक्छौँ होला नि त हामीले
बेनिफिट अफ the doubt तिम
त्यही त,
आफू आफूलाई होइन। अनि पछि अब मन्त्री हुने बित्तिकै अब सबैजनालाई फ्री एजुकेसन रे, कसरी दिन सक्छ यार त्यसले फ्री एजुकेसन?
त्यही त,
How can?
मान्छे लजिकल भइएन क्या नि।
युज गर्न।
अनि जहिले पनि अब हामीले जहिले पनि यस्तो भन्छ क्या, जस्तै एक्जाम्पलमा होइन, हामीले बुवा बुवा भनेर भन्यौँ होइन, एउटा सम्मान दियौँ होइन, अब उसले त देश यस्तो हुन्छ हाम्रो चाहिँ बुवा हो भनेर होइन, स्टेप फादर पर्यो पुरै पिटिदियो हामीलाई होइन। अनि त्यसपछि अब हामीले आमा आमा भनेर सम्बोधन गरिरहेको छौँ। लेट्स, मेरो हिसाबमा चाहिँ लिडर should be leader के, let's not make them god or हुँदैन त्यो एकदमै ठुलो दर्जाको मान्छेहरू के, at the end they are human being के। अनि ह्युमन एरर्सहरू हुन्छै हुन्छ, हरेक चिजमा ह्युमन एरर्सहरू हुन्छ, कसैको कम हुन्छ होला कसैको बेसी हुन्छ होला होइन। जस्ट उनीहरूलाई चाहिँ आफ्नो काम गर्न दिउँ न अब चाहिँ होइन।
राइट।
अनि त्यो एकदमै ब्लाइन्ड फलोवर नहौँ भनेर भन्छु कि। अब I'm not saying, I'm not against Balen, मैले पनि बालेनलाई नै भोट दिएको फर इक्जाम्पल होइन, बालेनलाई पनि भोट दिएको हो, हामी धेरैजनाले बालेनलाई भोट दिएको। अब उसले कतिवटा राम्रो काम गरेको छ, कतिवटा नराम्रो काम गरेको छ। नराम्रो एज इन कतिजनालाई ठेस हुने हुँदैन, फायर साइटेड नभइकन हुँदैन, धेरै कुराहरू गरेको छ, जुन चाहिँ कुराहरूमा चाहिँ हामीले नराम्रो हो भने त्यो नराम्रो नै भन्नुपर्छ कि होइन। जब तिम्रोमा मात्रै आउँछ त्यति बेला मात्र नराम्रो भनेर हुँदैन नि त। अब जस्तै पार्किङकै कुराहरूमा एउटा पार्किङको मैले पहिला पनि भन्थेँ, म अहिले पनि भनिरहेको छु, पार्किङ हटाउनुभन्दा अगाडि एउटा एलोकेट भएको एउटा ठाउँ देऊ न, जुन चाहिँ ठाउँमा चाहिँ तिमीले पार्किङ गर्न सक्छौ, त्यसपछि तिमी पार्किङ हटाउन। तिमीले त्यसको लागि उनै दिएको छैनौ, के भन्छ, एउटा ठाउँै दिएको छैन, एउटा स्पेसै दिएको छैन भने त्यहाँबाट हटाएर तिमी अनि कहाँ राख्छ त मान्छेहरूले?
Space.
त्यो एउटा इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो नि त। तर उसले कति धेरै चिजहरू राम्रो काम पनि गरेको छ होइन, रोडहरूदेखि लिएर हुँदैन, यो प्रोटेस्टमा पनि के अरे मेट्रोपोलिटनको भ्यानले पानीहरू बाँडिरहेको थियो होइन, त्यहाँ के अरे सर्भिसेसहरू दिइरहेको थियो, ह्याट्स अफ, त्यो कुराहरू भयो। धेरै कुराहरू छ जसले जुन चाहिँ राम्रो गरेको छ, जुन चाहिँ नराम्रो पनि गरेको छ होइन, सबैमा हुन्छ।
Pros and cons सबै कुरामा हुन्छ क्या।
त्यही भएर चाहिँ ब्लाइन्ड फलोवर चाहिँ नहौँ, जुन चाहिँ चिज राइट हो राइट भनौँ, रङ हो रङ भनौँ। रङ भएको बेलामा पनि हुँदैन अब सच्चा साथी हो म भनेर चाहिँ। अब पहिला चाहिँ मलाई कस्तो लाग्थ्यो भने म राइट भए पनि रङ भए पनि साथीहरूले चाहिँ मलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्थ्यो। तर मच्योरिटीले चाहिँ के सिकायो भन्दाखेरि चाहिँ
रङ हो भने रङ मुखैमा
रङ हो भनेर।
रङ हो भने तिमीले बुझाउनु पर्छ किन रङ हो भनेर।
भन्नुपर्छ। यदि रङ हुँदा पनि तिम्रो छेउछाउकोले तैँले गरेको चाहिँ रङ हो भनेर भन्दैन भने that is not your friend भनेर भन्छु म, जसले तिमीलाई मुखमा भन्न सक्दैन नि गलत गरेको कुरालाई गलत छ भनेर। त्यही भएर यस्तो कुराहरू चाहिँ टेस्ट गर्नुपर्छ क्या, साथीले भन्छ कि भन्दैन। You have to choose your friends very wisely भन्छु क्या म चाहिँ।
अब जस्तै पहिला पहिला चाहिँ मलाई कसैले के गर्यो म झगडा गर्न जान्छु भने म साथीहरू आउनै पर्छ मेरो पछाडि भन्ने टाइपको हुन्थ्यो मलाई होइन।
हो।
तर अब ठुलो भइसकेपछि, अलिकति मच्योर भइसकेपछि झगडा is not the solution. तिमी पनि रङ हुनसक्छौ नि त त्यसमा। त्यही चिजमा चाहिँ तिमीले अलिकति पोलाइटली बोलेको भए त्यो कुराहरू सबै चिजहरू सल्भ हुनसक्छ नि त भन्ने कुरा के।
अनि यस्तो बोलेर सल्भ हुने कुरा भइहाल्यो, नबोलिकन चुप लागेर पनि कुरा सल्टिन्छ भने चाहिँ चुप लाग्नु पनि पर्छ जस्तो लाग्यो। पहिला म पनि एकदम पहिला मलाई चाहिँ बोल्नै पर्ने हो कि, लाइक कुरा गरेरै सल्भ गर्नुपर्ने। तर अहिले आएर चाहिँ के रियलाइज गरेँ भने मैले बोलेर त्यो मान्छेले कुरा बुझ्दैन भने यो त्यो वर्ड्स वेस्टै नगर्ने, मुख दुख्छ।
Just let them be.
अब त झन् बेसी टाइट गरेपछि झन् यहाँ यस्तो छाला कोतारिरहेको छ, त्यही भएर झन् दुख्छ, त्यही भएर म चुप लागेर बस्छु।
अनि यो न्युट्रल बस्ने मान्छेहरू त।
सो अब चाहिँ हामीले भोट दिने बेलामा चाहिँ we need to be very careful होइन। Not just के अरे काठमाडौँ मात्रै नेपाल होइन, अरू अरू के अरे धेरै प्लेसेसहरू छ जुन चाहिँ ठाउँमा चाहिँ यो सबै न्युजहरू पुगेको नै छैन क्या होइन। जे पनि भयो सत्तै पल्टिसक्यो तर उनीहरूलाई थाहै छैन कि के भइरहेछ भनेर।
निकेशले एउटा बिजनेस आइडिया लिएर आएको थियो क्या यही कुरामा, सिन्स अब इलेक्सन हुन आँटेको छ नि त, इलेक्सनमा चाहिँ जो जो उम्मेदवारहरू उठ्न आँटेको छ उनीहरूको मेनिफेस्टो उनीहरूले के लिएर आउँछु भनेको छ, अनि त्यो गरेर इन्टरभ्यू गर्ने, अनि त्यो इन्टरभ्यू गरिकन अनि जनतालाई के चाहिएको छ त त्योसँग कम्पेयर गर्ने कुराहरू यस्तै टाइपको हुन्छ नि। हरेक स्टेटमा अब हरेक स्टेटको कन्टेन्ट क्रिएटरहरू त छ होला नि त, अनि अब काठमाडौँमा भएकोले काठमाडौँको गर्छ, अब जस्तै झापाको छ भने स्वेच्छाले गर्छ, अब उनीहरूले गरेर अनि जो जो उम्मेदवारहरू उठेको छ उनीहरूसँग इन्टरभ्यू लिने कुरा गरिरहेको थियो क्या। अनि भन्दै थियो फिजिबल छ छैन चाहिँ थाहा छैन, तर यो गर्न पायो भने, किनभने मान्छेले अब तपाईँले भने जस्तै कि न्युजमा कस्तो ठुलो ठुलो शब्दहरू युज गर्छ, it is very scary के। त्यही माथि बरु हामीले त्यही कुरालाई सरल भाषामा लिएर आयौँ, सरल तरिकाले लिएर आउन सक्यौँ भने that would go to a lot of people अनि affect a lot of people जस्तो लागेको थियो कि मलाई पनि।
या इन्फ्लुएन्सर्स, कन्टेन्ट क्रिएटर्सहरूको चाहिँ काम भनेको not just एड्सहरू मात्रै होइन कि कन्टेन्ट यतिकै फन कन्टेन्ट मात्रै होइन कि यस्तो यस्तो कुराहरूमा पनि अगाडि बढ्नुपर्छ कि। अनि हामीले चाहिँ एकदम धेरै नै बुझ्नुपर्छ जस्तो लाग्छ कि यो ठाउँले, यो सिचुएसनले यति धेरै कुरा सिकायो कि होइन, यति धेरै कुरा त पहिल्यै पढेको भए एटलिस्ट केही बनिसकेको थियो होला कि।
मलाई पनि थाहा थिएन होला कि मैले यति धेरै माया गर्छु रहेछु कि त्यसलाई।
हजुर।
त्यत्रो गोली चलिरहेको छ दिदी, सेकेन्ड डे मलाई एक थोपा डर थिएन क्या, गोली खान्छु होला, ला मलाई केही भइहाल्छ। मलाई जसरी पनि घरबाट निस्किनु थियो क्या, होइन यहाँ जानुपर्छ, ब्लड बोइल भएर मलाई जसरी पनि निस्किनु थियो क्या, त्यो डर भर केही थिएन क्या, मरिहाल्छु कि गोली खान्छु कि सब त्यो हुन्छ नि एक्सेप्ट गरेर निस्केको थियो क्या मलाई। म त ओहो,
त्यो यो चिजहरू चाहिँ कसो भयो भन्दाखेरि हामीले आफूलाई पहिला हेर्नु पर्यो अनि त्यसपछि मात्र अरूलाई पोइन्ट आउट गर्नु पर्यो क्या।
अब हामीले कुकर देखेर नछोड्न सक्ने, सरकारले करोड करोड देख्दा अनि छोडोस् भनेर चाहिँ कसरी एक्सपेक्ट गर्ने त?
अन्त तिमी डलै डलै तिमी के अरे छोड्न सक्दैनौ भनेपछि अनि के गर्नु त? अनि मान्छेले पैसा गर्दैन होला त कुरा गर्छ, तिमी कस्तो क्युट हेर्दै कस्तो क्युटी क्युटी डल।
पुकी
तर I like her confidence man, confidence next लेभलको थियो यार
झुट पनि यस्तरी झुट बोल्नु कि मान्छेहरूले शङ्का गरोस् के।
होइन। सो एनिवे, र अब यति धेरै कुराहरू भयो होइन, र at the end I really want to के अरे अप्रिसिएट कि तिमीहरूले टाइम निकाल्यौ, तिमीहरूले एनर्जी निकाल्यौ, तिमीहरूले पैसा निकाल्यौ, र देशलाई चाहिँ के चाहिँदो रहेछ भनेर चाहिँ एटलिस्ट भए पनि स्मल अमाउन्टबाट तिमीहरूले स्टार्ट गर्यौ। अनि धेरैजना तिमीहरू जस्तो धेरैजना अरूहरू पनि हुनुहुन्छ होइन, जसलाई हेरेर चाहिँ मान्छेहरूले केही सिकिरहेको छ। जस्तै के अरे सज्जन, अनि के अरे सुरुचि, अनि त्यसपछि रुङमाङ, अनि त्यसपछि there are list of people जसलाई चाहिँ के अरे अब सबैजनाको नाम लिएर त हुँदैन होइन।
इरफान दाईहरू हुनुहुन्छ सबै कुरामा।
सुजिना भयो होइन, सो तिमीहरू भयो, सज्जन, अनि त्यसपछि के अरे सुरुचिहरू भयो, के अरे आशिका दिदी, I can't के अरे उहाँलाई त झन् टप लिस्टमै राख्नु पर्यो।
ओ आशिका दिदी त
नम्बर वानमै आशिका दिदी नै आउँछ
त्यो लिस्ट नै पर्दैन जस्तै छ कि, सी is the root भनौँ न होइन।
हो।
माथि।
सो रुट नै उहाँ नै हुनुभयो होइन। सो धेरैजना अरूहरू छ, अब निमेश, वर्षा, उनीहरूलाई त झन् छुट्याउनु नै भएन। अनि त्यसपछि सुदन होइन, अनि अरू अरू कति धेरै कन्टेन्ट क्रिएटर्सहरू हुन्छ, जस्तै के अरे इभा, उसले पनि खाना बाँडिरहेको थियो होइन। सो धेरैजनाहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो आफूलाई सक्ने, आफूले सक्ने चाहिँ उहाँहरूले गरिरहनु भएको थियो। So hats off to you guys. र यसै गरी चाहिँ यस्तो समयमा मात्रै होइन कि यस्तो चिजहरू चाहिँ बारम्बार गरिराख्नु पर्यो, जब जब चाहिँ देशलाई चाहिँ
If the country needs me, I'll be there.
Yeah. So अब चाहिँ हामी गेम खेल्दैछौँ र as this is Pond's presents the other side, हामी एउटा गेम खेल्छौँ र यो गेममा चाहिँ जसले जित्नुहुन्छ उहाँले चाहिँ पन्सको तर्फबाट केही गिफ्ट ह्याम्पर पाउनुहुन्छ, जसले चाहिँ हार्नुहुन्छ कसैले केही पनि पाउनु हुँदैन। So you guys need to be एकदमै कम्पिटेटिभ, अनि त्यसपछि कम्पिटिसन एकदमै टक्करको हुनु पर्यो, अनि जसले जित्छ पन्सको तर्फबाट चाहिँ तपाईँले एउटा गिफ्ट ह्याम्पर पाउनुहुन्छ है त। So are you guys ready?
Yes!
So now हामी के गर्दैछौँ, हेड्स अप च्यालेन्ज खेल्दैछौँ। एल्नाले फर्स्टमा यसरी देखाऊ, उसले चाहिँ एक्सप्लेन गर्छ, अनि त्यसपछि 1 मिनटको टाइम दिन्छ, 1 मिनटमा कतिवटा गेस गर्न सक्छ त्यही अनुसार है त।
Guess one. Okay.
ल वान, ल एल्नाको टर्न है फर्स्टमा।
मुभी भन्न पाउँदैन होइन?
नाम भन्न पाउँदैन।
नेपाली एक्ट्रेस हो, पुरानो, हामी बच्चैदेखि हुर्किँदै आएको, एकदम लाउड हुनुहुन्छ।
नेपाली एक्टर निरुता सिंह, रेखा थापा,
एक cup
Deepa Deepa Deepa
Deepashree Niraula.
Deepashree Niraulaji, sorry, mega star Anmol KC,
Mega star Mahajodi.
Mahajodi, Harivansh Acharya र मदन कृष्ण श्रेष्ठ। ओके।
हे
राज हमाल,
यस्तो एकदम फेमस मुभी पहिला नेपाली हिरो अफकोर्स, कपाल अहिले कपाल पालिरहेछ।
नेपाली हिरो प्रदीप खड्का हो। I won brother, I won, you lost brother. के अरे बाटोमा यस्तो हुन्छ नि
के यस्तो हो त, भिख माग्ने माग्ने बुढा।
पैसामा, एक्टर हो तर उहाँ। यस करेक्ट। ल
नेम के हो माग्ने बुढाको?
माग्ने बुढाको नाम के हो? त्यो त मलाई पनि थाहा छैन। त्यो चाहिँ।
ल ल ल ल ल,
ल ल ल ल। सृष्टि श्रेष्ठ दिदी हुनुहुन्छ नि,
विपिन कार्की, ए होइन, सौगात मल्ल,
उहाँको करेक्ट। ल उहाँ स्वर्गीय वास भइसक्नुभयो।
Shrikrishna Shrestha, Shrikrishna, Sorry sorry,
Correct correct correct.
फेरि राम्रोसँग भन्।
उहाँले धरहराबाट हाम फाल्नु भएको थियो भनेर कुरा भएको थियो नि एकचोटि, धरहराबाट हाम फाल्नु भयो।
धरा
अनि एकदम जिम्नास्टिकमा एकदम पुरानो हिरो, पुरानो हिरो।
पुरानो hero Nikhil Upreti.
Yes correct. यस्तो यस्तो गरेर हे सङ्गीता, हे सङ्गीता
5 4 3 2।
चरिरारी
So the clear winner is
Cheating भएको छ, cheating.
So thank you very much guys for coming here र गेम खेल्दा पनि रमाइलो भयो। सो हाम्रो अब as this is Pond's presents the other side, हाम्रो पन्सले पनि तपाईँहरूको लागि सानो गिफ्ट पठाउनु भएको छ।
Wow,
so पन्सले चाहिँ तपाईँहरूको लागि गिफ्ट पठाउनु भएको छ।
thank you, thank you Pond's. कस्तो cute packaging,
So next we have गमला घर। सो इन्डोर प्लान्ट्सहरू कतिको मनपर्छ?
आजकल मन पर्न थालेछ मलाई चाहिँ।
सो हाम्रो गमला घरले चाहिँ तपाईँहरूको लागि क्युट क्युट गमला पठाउनु भएको छ।
Thank you.
जति तपाईँहरूले एकदमै पोजिटिभिटी छरिरहनु भएको छ यस्तो सिचुएसनमा, गमला घरले पनि तपाईँहरूलाई पोजिटिभ एनर्जी पठाउनु भएको छ।
Aiden, this one's for you.
Thank you very much guys for coming here. Bye bye.
Thank you.
Thank you.
Bye.